ल त स्क्रिन सेयर भइरहेछ?
भइरहेछ।
ओके, thank you जेबिनजी। ल, सो आज चाहिँ हामीले केबाट स्टार्ट गर्छौँ भन्दाखेरि हिजो just like were in the beginning of ओओपीको concept होइन। ओओपीमा हामीले के चाहिँ लाइक क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो होइन, त्यो कुराहरू सर्टेन डिस्कसन्स गरेका थियौँ। अनि अर्को भनेको लाइक हिजो त्यस्तो प्र्याक्टिकल भन्दा पनि थ्योरिटिकल र प्रेजेन्टेसनल रिप्रेजेन्टेसन गरेका थियौँ हामीहरूले, लाइक डायग्रामहरू हेरेर चाहिँ त्यसलाई बुझिरहेका थियौँ क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो होइन। अनि हामीहरूले फोर पिलर्स अफ ओओपी भनेर पढ्यौँ होइन, जुन चाहिँ फर्स्ट वान वाज इन्क्याप्सुलेसन, त्यसपछि इनहेरिटेन्स अनि एब्स्ट्र्याक्सन एन्ड पोलिमोर्फिजम भनेर पढ्यौँ। सो त्यही कुराहरूलाई चाहिँ अब हामीले डिटेलमा इन the form of कोडमा कसरी लेख्ने होइन, इक्जाम्पल्सहरूबाट चाहिँ इक्जाम्पल्सको थ्रुबाट चाहिँ हामीले त्यसलाई गर्दै अगाडि बढ्छौँ है। So let's move towards our code editor. Okay, and create a new file 11.ipynb. Okay, first topic, let's say object लाई डिफाइन गर्नको लागि हामीहरूले क्लास बनाउनु पर्ने हुन्छ। So let's write it as class. So यसको मैले छोटो एउटा डिस्क्रिप्सन पनि लेखिदिन्छु। Class is a representation of an object. ठिक छ, यसरी बुझ्नु पर्यो। कुनै पनि अब्जेक्टलाई हामीले रिप्रेजेन्ट गर्नका लागि त्यो अब्जेक्टको प्रोपर्टिज के हुन्छ, त्यो अब्जेक्टले के के कुराहरू गर्न सक्छ, त्यो कुराहरूलाई हामी डिफाइन कहाँ गर्ने त होइन, त्यो डिफाइन गर्ने ठाउँ भनेको क्लास हो। ठिक छ, ओके। सो क्लास डिफाइन गर्न एकदमै सजिलो छ। जसरी हामीहरूले लाइक फङ्सनलाई डिफाइन गर्नको लागि डिइएफ भनेर लेख्थ्यौँ, यहाँनिर पनि क्लासलाई डिफाइन गर्नको लागि क्लास भनेर छ। It's plain text. Okay, run गर्छु। Okay, class and this class is a reserve word. हामीहरूले भनेको थियौँ पहिले नै एज स्टार्टिङमा क्लास is equal to मैले यसरी 10 लेखेँ भने it will give an error. So यहाँनिर सिन्ट्याक्स इन्भ्यालिड सिन्ट्याक्स भनेर भनिरहेको छ। सो यहाँनिर हामीले क्लास जुन भेरिएबलको रूपमा लेख्न खोजिरहेका छौँ, पाइथनले चाहिँ यो क्लासलाई चाहिँ एज अ भेरिएबलको रूपमा मान्दैन। ठिक छ। सो उसले चाहिँ के बुझ्छ भन्दाखेरि ओके यो त क्लास बनाउन खोजेको, कुनै एउटा अब्जेक्टको डेफिनेसन लेख्न खोजेको, तर त्योमा त यसरी क्लास इक्वल्स टु भनेर त यस्तो लेख्न पाइन्न। सो त्यही भएर चाहिँ उसले भनिरहेको छ इन्भ्यालिड सिन्ट्याक्स भनेको लेख्न खोज्नु भएको तरिका चाहिँ मिलेन भन्न खोजेको। ओके, ल क्लास भन्ने किवर्ड लेखिसकेपछि अब हामी त्यो अब्जेक्टको नाम लेख्छौँ। अनि अलवेज हामीले क्लासको नाम चाहिँ सिङ्गुलर फर्ममा लेख्नुपर्ने हुन्छ होइन। लाइक हामीले जस्तै कुनै एउटा एनिमल अथवा कुनै एउटा भेहिकल, कुनै रियल लाइफ जुनसुकै एउटा अब्जेक्टलाई रिप्रेजेन्ट गर्न खोज्छौँ भने त्यसको प्लुरल फर्ममा नलेख्ने, लाइक भेहिकल्स भनेर नलेख्ने, एनिमल्स भनेर नलेख्ने, एउटा सिङ्गल, हामीले सिङ्गल एउटा अब्जेक्टलाई डिफाइन गरिरहेका छौँ क्या, कस्तो चाहिँ हुनेवाला छ त्यो अब्जेक्ट भनेर। सो युज सिङ्गुलर है। सो म भन्छु लाइक एनिमल, सिम्पल, ठिक छ। यहाँनिर मैले त्यसपछि कोलन दिन्छु, कोलन दिइसकेपछि मैले यहाँनिर जस्ट के गरिदिन्छु, पास इन्टर भनेको यो भित्र के हुनेवाला छ अहिले मलाई थाहा छैन, पास भनेर लेखिदिएँ मैले। Okay, now this is a simple class, ठिक छ। अनि यो क्लास भनेको हामीले के गरेको त भन्दाखेरि एउटा अब्जेक्टको डेफिनेसन लेखेको, कस्तो अब्जेक्ट, एनिमल भन्ने अब्जेक्टको डेफिनेसन लेखेको। यो एनिमल भन्ने, ठिक छ, जुन अब्जेक्ट छ त्यो भित्र के के कुराहरू हुन्छ त, प्रपर्टिज के के हुन्छ यसको एक्सन्सहरू अथवा यसले पर्फर्म गर्ने बिहेभियरहरू के के हुन्छ, त्यो हामीले अहिले डिफाइन गरेका छैनौँ। Just we are writing as pass, okay, थाहा छैन। सो यसलाई अब हामीहरूले यदि ठिक छ, यो त क्लास बनायो हामीले डिफाइन गरेको, ठिक छ, this is not an actual object. So यो जस्ट अब्जेक्ट कस्तो हुनेवाला छ त्यो मात्रै डेफिनेसन पार्ट हो नि त। अब्जेक्ट बनाउने चाहिँ कसरी त? सो म भन्न सक्छु like dog is equal to animal. So यसरी मैले गर्न सक्छु, just like a function call. And remember, मैले यहाँनिर क्यापिटल एबाट स्टार्ट गरेँ, ठिक छ। अहिलेसम्म तपाईँहरूले योभन्दा अगाडिको जति पनि कुराहरूमा हेर्नुहुन्छ हाम्रो फाइलहरूमा, योभन्दा अगाडिको कोडहरूमा, okay, whenever we define a function DEF भनेर लेख्दाखेरि we have never started with a capital letter, होइन। सो जुनलाई चाहिँ हामीले यहाँनिर पास्कल केस भनेर भन्छौँ। So starting with a capital letter, after that अनि अर्को वर्ड आयो भने again starting with a capital letter, ठिक छ। सो यहाँबाट मलाई अर्को वर्ड स्टार्ट गर्नु पऱ्यो भने यसरी म फेरि क्यापिटल लेटर लेख्छु। So while naming classes or while defining objects through class keyword, हामीले पास्कल केस युज गर्छौँ and this is a special convention. तपाईँले small case, sorry lower case use गर्दाखेरि, स्नेक केस युज गर्दाखेरि फरक पर्दैन, ठिक छ। बट कन्भेन्सन चाहिँ फलो गर्नु पऱ्यो है, यो एउटा स्ट्यान्डर्ड हो, ठिक छ। मिस्टेक चाहिँ हुन्न, तपाईँको कोड रन हुन्छ, ओके। ल, सो एनिमल भनेर लेखेँ मैले। After that to create an object म जस्ट यसरी चाहिँ प्यारेन्थेसिस ओपन एन्ड क्लोज गरिदिन्छु, just like calling a function, okay. यति गरिसकेपछि इन्टर गर्छु, नो इरर्स। सो के भयो त यहाँनिर, भयो चाहिँ के एक्चुअली? सो केही पनि भइरहेको छैन, होइन। सो यदि हामीले प्रिन्ट डग गर्छौँ भने यसरी हेर्छौँ, के देखिरहेको छौँ, underscore underscore main underscore means यो main file which is day11.ipynb, ठिक छ। एउटा पाइथन फाइल, एउटा पाइथन प्रोग्राम, डट भनेको त्यो भित्रको के हो, यो एनिमल भन्ने अब्जेक्ट हो भनेर भनिरहेछ। At and this is ID or you can say just a reference to a memory location, ठिक छ। सो यदि अब डगको हामीहरूले यसरी type, okay, just like as checking types of any numbers or any variables, any data types, हामीले यसरी यो अब्जेक्टको डेटा टाइप चेक गर्छौँ। सो इन्टर गर्छु म, यहाँनिर के आयो, क्लास यो मेन भन्ने जुन फाइल छ त्यो भित्रको एनिमल भन्ने टाइप हो भनेर भनिरहेछ। Okay, this is exactly as doing int, sorry not int, type of 5। So यसले गर्दाखेरि के दिन्थ्यो हामीलाई, क्लास आइएनटी इन्ट भनेर दिन्थ्यो नि, इन्टिजर भनेर। सो अब यहाँनिर हाम्रो बल्ल क्लियर कन्सेप्ट के हुन्छ, क्लियर हुन्छ भनेको हामीले यतिका दिनसम्म जति पनि टाइप भनेर यसरी हामीले हेर्थ्यौँ, टाइप भन्ने फङ्सनमा भ्यालुजहरू पास गरेर, मैले तपाईँलाई जहिले भन्ने गर्थेँ यो अगाडिको कुरालाई नेग्लेक्ट गर्नुहोस्, इग्नोर गर्नुहोस् अहिलेको लागि, यहाँभित्र के छ त्यो मात्रै हेर्नुहोस्। तपाईँले कहिलेकाहीँ यो एफएलओएटी फ्लोट भनेर हेर्नुहुन्थ्यो, बिओएल बुल भनेर हेर्नुहुन्थ्यो, होइन, अनि यो इन्ट, होइन, त्यो कुराहरू हेर्नुहुन्थ्यो, स्ट्रिङ एसटिआर भनेर हेर्नुहुन्थ्यो। सो त्यो भनेको डेटा टाइप हो भनेर भन्थेँ नि मैले तपाईँलाई। एक्ज्याक्टली हिजोसम्म हामीले जे जति कुराहरू डिस्कस गऱ्यौँ, ठिक छ, ओओपीको कन्सेप्टमा, आज एउटा नयाँ कन्सेप्ट तपाईँले बुझ्न सक्ने तरिका के हो भन्दाखेरि, यदि प्रोग्रामिङमा हामीलाई दिएको जति पनि डेटा टाइप्सहरू छन्, ओके, युजुअली सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा कमनली तपाईँले नम्बर डेटा टाइप्सहरू दिएको हुन्छ, मोस्ट कमनली इन्टिजर र फ्लोट, ठिक छ। त्यसपछि स्ट्रिङ हुन्छै हुन्छ, ओके, स्ट्रिङ र क्यारेक्टर्स भन्ने पनि हुन्छ। त्यसपछि तपाईँको बुलियन भ्यालु हुन्छै हुन्छ, अनि युजुअली एउटा नन अथवा नल भ्यालु केही पनि छैन, नथिङलाई रिप्रेजेन्ट गर्नको लागि त्यस टाइपको डेटा टाइप हुन्छ। यो चार पाँचवटा टाइपको डेटा टाइपहरू तपाईँलाई प्रोग्रामिङ ल्याङ्ग्वेज, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ बनाएर दिएको हुन्छ। बट what if हामीहरूलाई त्योभन्दा अझै बियोन्ड जानु छ, हामीहरूलाई आफ्नै एउटा डेटा टाइप बनाउनु छ भने के गर्ने? ओके, त्यहाँनिर हामीहरूलाई त्यो एबिलिटी प्रोभाइड गर्छ कसले? OOP, that is object oriented programming. So overall अब पहिलेदेखि तपाईँले सम्झिँदै जानुहुन्छ भने the number you write like 5, होइन, 5.5, अनि कल सरी डबल कोट्सभित्र आरएम राम भनेर त्यो स्ट्रिङ डेटा, त्यो सबै के हुन् त भन्दाखेरि अब्जेक्ट नै हुन् के। यो 5 भनेको के रहेछ? इन्टिजर अब्जेक्ट रहेछ, होइन, 5.5 भनेको फ्लोट अब्जेक्ट रहेछ, होइन। बट फरक यति हो कि त्यो चाहिँ हामीलाई अलरेडी बनाएर दिएको छ त्यो डेटा टाइपहरू, हामीले यसरी चाहिँ क्लास भनेर बनाइराख्नु परेको छैन, ओके। बट अब हामीले यहाँनिर, ठिक छ, हामीले के गर्न खोजिरहेछौँ त भन्दाखेरि यहाँबाट बुझौँ हामीले।
ठिक छ। यो त सिम्पल हामीले हेऱ्यौँ भनेको क्लास कसरी बनाइन्छ, त्यो क्लासको अब्जेक्ट कसरी बनाइन्छ, त्यो क्लासको अब्जेक्ट बनियो कि बनिएन त्यसको टाइप चेक गरेर हामीले डाइरेक्ट थाहा पाउन सकिन्छ। सो यो बेसिक हेऱ्यौँ हामीहरूले, ठिक छ। यो भित्र अहिले केही पनि यताउति गरेको छैन हामीहरूले। अब हेरौँ यसले हामीले केलाई चाहिँ सल्भ गर्न खोजिरहेछौँ त हामीहरूले, यहाँ हेरौँ है। सो म भन्न सक्छु यहाँनिर युजरको name is equal to Ram, युजरको address is equal to KTM, युजरको phone equals to let's say 98, okay, and युजरको let's say age equals to 22, okay, is it good? ठिक छ, यहाँसम्म केही प्रब्लम छ? छैन। सो जस्ट हामीले के गरिरहेको छौँ यहाँनिर एउटा नर्मल भेरिएबल्सहरूमा चाहिँ डेटा राखिरहेको छौँ। सो यहाँनिर एक तरिकाले हेर्नुहुन्छ भने युजर भन्ने एकजना मान्छेको हामीले के गरिरहेको छौँ त भन्दाखेरि डेटालाई यसरी स्टोर गरिरहेको छौँ युजिङ भेरिएबल्स, ओके। अब अर्को मान्छेको राख्नु पर्यो भने सिमिलरली यसरी नै भने हामी के गर्नुपर्ने हुन्छ, यो कपी, ठिक छ, अथवा म्यानुअली तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँनिर गर्नुपर्ने हुन्छ तपाईँको यो हरेक जहाँ जहाँनिर युजर छ, अब एउटै नाम त राख्नु भएन, एउटै राख्यो भने त फेरि यो ओभरराइट हुन्छ। अब हामीले लेख्छौँ यहाँनिर let's say user 2 भनेर लेख्छौँ, ठिक छ। युजर 2 को name let's say Hari Pokhara, and let's change the number just a bit, अनि त्यसपछि 23, अल गुड, यहाँसम्म पनि ठिक छ। What if we want to create another user, अझै एउटा युजर। सो यसरी युजर क्रिएट गर्ने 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 प्रोसेसमा हामीले यो कति थोक लेख्नुपर्छ त। एन्ड अर्को कुरा भनेको
एसीको।
तपाईँको माइक अफ गरिदिनुहोस् होला।
11।
नै यस्तो हो, नम्बर पनि स्ट्रिङ होइन, ठिक छ। आयुष्माले सोध्नु भएको क्वेसन एकदम ठिक छ, बट यहाँनिर कन्सेप्ट के हो भन्दाखेरि हामीले फोन नम्बर्सलाई चाहिँ किन यसरी राखेको भन्दाखेरि हामीले कस्तो कुरालाई डाइरेक्ट नम्बर डेटा टाइपमा राख्ने र कस्तो कुरालाई स्ट्रिङमा राख्ने, यो कुरा जस्ट हामीले के सिम्पली के बुझ्न सकिन्छ भन्दाखेरि जति पनि तपाईँलाई चाहिँ डेटाहरू जुनमा चाहिँ तपाईँलाई अर्थमेटिक अपरेसन्सहरू पर्फर्म गर्नुपर्ने छ, ओके, त्योहरू चाहिँ हामीले प्योर नम्बरको फर्ममा राख्छौँ। अरू कुराहरू चाहिँ डाइरेक्टली हामीले केमा राख्छौँ त भन्दाखेरि जस्ट एज अ स्ट्रिङ राख्छौँ। किन भन्दाखेरि अब यहाँ हेर्नुहोस्, जस्तै यो युजरको एज मानिलिउँ तपाईँको सिस्टममा रेजिस्टर गर्दाखेरि तपाईँले 22 भनेर रेजिस्टर गर्यो युजरले, नेक्स्ट इयर युजरको एज हुन्छ 23 हुन्छ, अर्कोचोटि 24 हुन्छ। सो हामीले यो क्यालकुलेट गर्नुपर्छ इयर बाई इयर, ओके। जस्तै मानिलिउँ कुनै उसको बर्थडेमा तपाईँले एउटा बर्थडे गिफ्ट कार्ड पठाउनुहुन्छ, मोबाइलमा मेसेज पठाउनुहुन्छ, congratulations on getting 23 होइन, अथवा त्यस्तो भनेर। सो यो एज जुन छ, यो फ्याक्टर जुन छ, यो भ्यालु, यो त तपाईँलाई क्यालकुलेट गर्नलाई चाहिन्छ नि त। योमा एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यो कुराहरू गर्नुहुन्छ, बट यो फोन नम्बरमा तपाईँले कहिले पनि त्यो कुराहरू गर्नुहुन्छ त? गर्नुहुन्न नि त। यो त जस्ट तपाईँले इन्फर्मेसनको लागि स्टोर मात्रै गर्नुभएको हो नि त। सो इन this case हामीलाई यो नम्बरमा राख्नुको कुनै लाइक त्यस्तो सेन्स नै बनाउँदैन। राख्न सक्नुहुन्छ तपाईँले, नम्बरमा राख्दा केही फरक पर्दैन पर्न त, बट एगेन हामीहरूलाई योमा चाहिँ खासै क्यालकुलेसन केही पनि गरिराख्नु पर्दैन। नम्बरमा हामीले प्लस माइनस सब्सट्र्याक्सन अर्थमेटिक अपरेसन्सहरू त्यस्तो केही पर्फर्मै नै गर्नु पर्दैन। सो हामीले यसलाई चाहिँ सिम्पली के राखिदिन्छौँ, एज अ स्ट्रिङ राखिदिन्छौँ है। जस्ट कन्सेप्ट त्यति मात्रै हो, ठिक छ यसमा? Okay, I hope you understand. अब हामी कहाँ थियौँ त भन्दाखेरि यहाँनिर हेरौँ, हरेक युजरको लागि हामीले के गरिरहेका छौँ, छुट्टा छुट्टै भेरिएबल्सहरू क्रिएट गरिरहेका छौँ। अब युजरको लागि युजर नेम भन्यौँ, अर्को युजरको लागि युजर 2 भन्यौँ, अर्को युजर बनाउनु पऱ्यो भने युजर 3 भन्छौँ, त्यसरी भन्छौँ के। अनि अर्को कुरा हाम्रो के पनि छ भन्दाखेरि यो कुराहरू छरिएको छ। यहाँनिर हामीले जस्ट एउटा लाइनले सेपरेट गरिरहेका छौँ क्या दुइटा कुरालाई। यो सेपरेट त होइन नि त, होइन, यो छुट्टै अनि यो छुट्टै यसरी त होइन नि त, ओके। यो त जस्ट हामीले यहाँनिर देखिनको लागि एउटा भिजुअल ग्याप मात्रै दिइरहेको छौँ। This is not actual separation, होइन, एउटा आइसोलेसन क्रिएट भएको छैन। सो यो कुरालाई चाहिँ इन्कर्पोरेट गर्नको लागि एकै ठाउँमा कसरी प्याक गरेर राख्ने, होइन, अनि लाइक एउटा युजरको कुराहरू एक ठाउँमा राख्ने, अर्को युजरको ठ्याक्कै एक ठाउँमा राख्ने, होइन, त्यो दुइटाको चाहिँ केही गरी पनि मिक्स नहोस्, तलमाथि नहोस्, त्यस्तै कुराहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले के गरिन्छ, अब क्लासको कन्सेप्ट युज गरिन्छ क्या। सो what if यो गर्नुको सट्टामा चाहिँ हामीहरूले एउटा छुट्टै अब्जेक्ट बनाऊँ, ठिक छ, छुट्टै एउटा अब्जेक्ट बनाऊ जसलाई युजर भनेर राखौँ, अनि त्यो भित्र युजरको प्रपर्टिजहरू अथवा युजरको इन्फर्मेसनहरू के के छ त, that is name, address, phone number अनि एज, यति चारवटा कुरा छ नि त हामीले अहिले लेख्दै गरेको। सो त्यसलाई हामीले राखिदिन्छौँ। अनि हरेकचोटि हामीले के गर्छौँ त भन्दाखेरि यसरी रामको लागि राम भन्ने एउटा युजर 1 बनाउँछौँ, अर्कोचोटि युजर 2 बनाउँछौँ। अब यहाँ हेरौँ यसलाई गर्ने कसरी, ठिक छ, यही कुरा गर्ने है, सिमिलरली यही कुरा नै गर्ने, बट अब क्लासको कन्सेप्टबाट युज गर्ने भनेको अब्जेक्ट बनाएर। यहाँ चाहिँ सबै कुरा छरिएर बसेको थियो। अब हामी भन्छौँ क्लास युजर। सो म भन्छु युजरको के हुनेवाला छ, name equals to Ram, address is equal to KTM, phone number is equal to यति, एज is equal to 22। ल अहिलेको लागि यति हेरौँ, ठिक छ। अब हेरौँ ल, म भन्छु यहाँनिर user is equal to capital user. So यो चाहिँ मैले के बनाएँ, एउटा अब्जेक्ट बनाएँ, ठिक छ, यो अब्जेक्ट बनाएँ। अब यो अब्जेक्ट अब यदि म हेर्छु भने यहाँनिर प्रिन्ट टाइप युजर भनेको यो युजर जुन हामीले अहिले भर्खरै यसरी क्रिएट गऱ्यौँ, यसको अब्जेक्ट क्रिएट गऱ्यौँ, ठिक छ। अब यो चाहिँ अब्जेक्ट हो, यसले अब्जेक्ट रिटर्न गर्छ है, यो एउटा, ठिक छ, यसले अब्जेक्ट रिटर्न गर्छ। कसरी रिटर्न गर्छ यसपछिको जस्ट अब बिलोको एक्जाम्पलमा हामी हेर्छौँ। सो यसलाई रन गर्छौँ भने अगेन मेन फाइलको युजर भन्ने क्लास हो भनेर भनेको यस्तो टाइपको अब्जेक्ट हो यो भनेर भनेको, ठिक छ, यस्तो टाइपको डेटा टाइप हो। ल सो अब यो भित्रको हामीहरूलाई कुरा एक्सेस गर्नु पर्यो नि त, कसरी गर्ने होइन, जस्ट हामीले के भन्छौँ युजर डट, सो म भन्छु प्रिन्ट युजर डट, यसको भित्रको प्रपर्टी नेम मलाई चाहियो भन्छु, के आयो, राम आयो। त्यसै गरी म भन्छु अब युजर डट फोन, यसको फोन नम्बर चाहियो, आयो, ठिक छ। अब म के गर्छु, युजर डट एज यस्तो गर्छु, 22 आयो। बट यहाँनिर हेरौँ ल, अब हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि यो सबै कुरालाई चाहिँ एक ठाउँमा राखेर प्याक गरेर त्यसपछि एउटा कुरालाई मात्रै युज गरेर चाहिँ हामीले त्यो भित्रको कुराहरू सबै यसरी एक्सेस गर्न मिल्दो रहेछ, डट अपरेटर, ठिक छ। अब यो डट अपरेटरको इम्पोर्टेन्स के के छ त्यो पनि हामीले हेर्छौँ। इम्पोर्टेन्स भन्नाले एक्चुअल हामीले युज कसरी गरिरहेको छौँ त्यो कुरा हेर्छौँ। अनि योभन्दा अगाडि के हामीले यसलाई युज गरेको थियौँ त, त्यो कुरा हामी अलिकति फ्ल्यासब्याकमा जान्छौँ है। सो यहाँनिर हेरौँ फर्स्टमा, अब यहाँनिर मैले भने, यहाँनिर मैले के गरेँ भन्दाखेरि हार्ड कोडेड गरेर राखिदिएको छु होइन, नेम भनेको यो अनि यो भनेको यो, यसो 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 राखेको दिएँ, ठिक छ। अब यहाँ हेरौँ ल, अब यदि म अर्को युजर बनाउन खोज्छु भने, ठिक छ, अब यहाँनिर ओके, सो त्योभन्दा अगाडि हामीले के गरौँ भन्दाखेरि just think as a function. फङ्सनमा हामीले के गरेको थियौँ भन्दाखेरि सुरुमा यसरी, अनि the first function I think हामीले हेरेको वाज ग्रिट युजर, अनि यो भित्र हामीले भनेको थियौँ प्रिन्ट अनि हेलो राम भनेर यसरी राखेका थियौँ। That is हामीले यो भ्यालु चाहिँ के गरेका थियौँ, हार्ड कोड गरिदिएको थियौँ होइन। अनि अर्कोचोटि यसलाई गर्नको लागि फेरि अर्को बनाइरहेको थियौँ। So that's not the case. Actually हामीले यसलाई कस्तो बनाइरहेको थियौँ भन्दाखेरि यहाँनिर भ्यालु पास गर्छौँ अनि त्यो भ्यालुको युजरलाई हामीले के गर्छौँ यहाँनिर देखाउँछौँ। एक्ज्याक्टली यहाँनिर पनि हामीले क्लासमा त्यही कुरा गर्ने हो, हार्ड कोड गरेर राख्ने होइन कुरालाई। हार्ड कोड गऱ्यो भने त फेरि यही कुरा दोहोरिने भएको होइन। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यही कुरा गर्छौँ, बट अलग तरिकाले गर्छौँ। कसरी यहाँ हेरौँ, हामीसँग एउटा स्पेसल फङ्सन हुन्छ डेफ, ठिक छ, अन्डरस्कोर अन्डरस्कोर आइएनआइटी इनिट, ठिक छ, अन्डरस्कोर अन्डरस्कोर यो फङ्सन हुन्छ। अनि यो फङ्सन कहाँभित्र छ यो पनि हेरौँ है। यो फङ्सन भनेको यो क्लास युजरभित्र छ। यदि यसलाई म कोल्याप्स गर्छु भने त्यो हराउँछ, भनेको यो कहाँभित्र छ, यो युजर भन्ने भित्र छ, ठिक छ। ल यहाँभित्र एउटा फङ्सन छ अनि यो फङ्सन स्पेसल फङ्सन हो है कि। यो स्पेसल फङ्सन किन हो भन्दाखेरि फङ्सनको नेम चाहिँ आइएनआइटी इनिट हो, भनेको इनिसियलाइज, त्यसको अगाडि दुईटा अन्डरस्कोर छ, त्यसको इन्डिङमा नेमको इन्डिङमा दुईटा अन्डरस्कोर छ, ओके। सो यो भनेको चाहिँ के हो त भन्दाखेरि स्पेसल मेथड हो, स्पेसल फङ्सन हो, मेथड भनिरहेको छु मैले। That's because जब जब हामीले कुनै पनि क्लासभित्र फङ्सन लेखिन्छ त्यो फङ्सनलाई चाहिँ अब हामीहरूले स्पेसल एउटा नेम दिइन्छ जसलाई भन्ने गरिन्छ मेथड, ठिक छ। यो एउटा मेथड हो, कसको भन्दाखेरि यो युजर अब्जेक्टको के हो, मेथड हो, त्यसरी बुझ्छौँ हामीहरूले। अनि यो स्पेसल मेथड जुन छ यहाँनिर इनिट भन्ने, यसलाई भन्ने गरिन्छ कन्स्ट्रक्टर। ओके, यसलाई भन्ने गरिन्छ कन्स्ट्रक्टर। कन्स्ट्रक्टरको काम के होला त? अभियसली नामले नै सजेस्ट गरिरहेको छ, कन्स्ट्रक्ट गर्छ भनेको बनाउँछ होइन, बनाउनमा हेल्प गर्छ कन्स्ट्रक्टरले। ओके, घर बनाउने जस्तै हो क्या कन्स्ट्रक्टर, एक्ज्याक्टली त्यस्तै नै हो। अब जब हामीले यो अब्जेक्ट बनाउँछौँ नि यसरी होइन, मैले के भने युजर भनेको क्लासको नेम अनि प्यारेन्थेसिस यसरी ओपन क्लोज गर्छौँ भने यसले के गर्छ, अब्जेक्ट बनाउँछ भनेर भन्यो। यसले अब्जेक्ट दिन्छ हामीलाई, रिटर्न गर्छ अब्जेक्ट बनाएर होइन, अनि त्यसलाई हामीले एज अ एउटा भेरिएबलमा स्टोर गरिरहेका छौँ भने यो बनाउनमा कसै न कसैले त हेल्प गर्दो होला नि त होइन, केही न केहीले त बनाउँदो होला। यो बनाउँछ चाहिँ कसले भन्दाखेरि यो इनिट भन्ने मेथडले बनाउँछ, ठिक छ। इनिट भन्ने special method which is called as constructor. Okay, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको ओओपीमा कन्स्ट्रक्टर लेख्ने आफ्नै छुट्टा छुट्टै तरिकाहरू हुन्छ। सो पाइथनको तरिका भनेको this is init method, ठिक छ। अब यहाँ हेरौँ, यो सेल्फ के हो अहिले नहेरौँ त्योतिर। ओके, यसले के गर्छ त भन्दाखेरि अब्जेक्ट बनाउनमा हेल्प गर्छ। सो अब्जेक्ट बनाउँदाखेरि नै हामी के गर्छौँ त भन्दाखेरि अब यहाँनिर यो अब्जेक्टको प्रपर्टिज के के हुनेवाला छ त त्यो हामी पास गर्न सक्छौँ। जस्तै यसको प्रपर्टिज के के हुनेवाला छ, ठिक छ, एउटा भनेको नेम हुनेवाला छ, ओके, अनि त्यसपछि यसको फोन नम्बर र एज, ठिक छ, ल एड्रेस पनि हुनेवाला छ। यति चारवटा कुरा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पठाउँछौँ। भनेको यो युजर, नयाँ युजर जुन हामीले बनाइरहेका छौँ त्यसको नाम चाहिँ राम हो, त्यसको फोन नम्बर चाहिँ यो हो, त्यसको एज चाहिँ 22 हो, त्यसको एज एड्रेस चाहिँ के हो, काठमाडौँ हो। सो यसरी हामीले भन्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई मैले जस्ट सिम्बोलाइज मात्रै गरेको। अब यहाँनिर हामीले लेख्छौँ जस्ट के हो भन्दाखेरि जस्तै यसको नाम चाहिँ के हो, नयाँ युजरको नाम राम हो, फोन नम्बर कति हो अरे, ल 98, ल अटो जेनेरेट, एज कति हो, ल 22 हो अरे, एड्रेस कहाँ हो, काठमाडौँ हो अरे, ठिक छ। सो हामी यस्तो भन्छौँ, ठिक छ। यो बनाउने बेलामा, युजर बनाउने बेलामा भन्छौँ, पाइथनलाई भन्छौँ मैले एउटा नयाँ युजर बनाइरहेको छु, त्यो युजरको चाहिँ यतिवटा प्रोपर्टी छ, यो चारवटा प्रोपर्टी एट्रिब्युट छ, यसलाई चाहिँ यसरी युजर, एउटा नयाँ युजर मलाई बनाएर देऊ भनेर भनिन्छ, अब्जेक्ट बनाएर देऊ, ठिक छ। यो अब्जेक्ट बनाएर देऊ भन्छौँ। अब यहाँनिर हेरौँ ल यो काम गर्छ कि गर्दैन। इन्टर गर्छु, ओहो इरर आयो त है, के इरर आयो त? यहाँनिर के भनिरहेको छ, user dot init takes one positional argument but 5 were given भनेर भनिरहेछ। वेट वेट वेट, के भनिरहेछ अरे, यो जुन इनिट मेथड जुन छ, यो इनिट मेथड यसले कतिवटा लिन्छ अरे, एउटा पोजिसनल आर्ग्युमेन्ट लिन्छ। कतिवटा दिइरहेछौँ हामीले, 5वटा दिइरहेछौँ अरे। एगेन तपाईँले के यहाँ डिफ्रेन्स देख्नुभयो? हामीले कतिवटा दिइरहेछौँ थाहा छ? एउटा, दुईटा, तिनवटा, चारवटा। आर्ग्युमेन्ट्स भनेको त हामीलाई थाहा छ नि होइन, फङ्सनमा जे पढेको थियौँ त्यही कुरा हो। पोजिसनल आर्ग्युमेन्ट भनेको पोजिसन अनुसारले हामीले किवर्ड आर्ग्युमेन्ट्सहरू हेरिरहेको छौँ, यहाँनिर पोजिसनल हेरिरहेको छौँ। भनेको फर्स्ट पोजिसनमा नेम छ, सेकेन्ड पोजिसनमा मोबाइल नम्बर छ, थर्ड पोजिसनमा एज छ र फोर्थ पोजिसनमा के छ, एड्रेस छ। हामीले चारवटा भनिरहेको छौँ, यहाँनिर 5 वेयर गिभन भनिरहेको छ। पाइथनको मिस्टेक हो त यो? होइन, यसको पछाडि एउटा स्पेसल एउटा कुरो लुकेको छ, त्यो हामीले बुझ्नुपर्छ। अब आर्ग्युमेन्ट्स काउन्ट गर्दाखेरि ओके, तपाईँले जतिवटा आर्ग्युमेन्ट पास गर्नुभयो त्योभन्दा ठ्याक्कै एक धेरै देखाउँछ उसले। किन देखाउँछ अब यहाँ हेर्नुहोस्, यो जुन सेल्फ भनेर अगाडि नै हाम्रो यहाँनिर लेखेको थियौँ नि, यो लेखेनौँ भने के हुन्छ, ठिक छ, यो लेखेनौँ भने के हुन्छ हेरिदिउँ ल, सुरुमा त्यो बुझ्न जरुरी छ। ल हो, भनेपछि यो बनाउँदाखेरि के कल हुँदो रहेछ, यो फङ्सन रन हुँदो रहेछ हो, त्यति त बुझ्यो नि। कन्स्ट्रक्टर रन हुन्छ भनेको यो हामीले बनाउने बेलामा यो कन्स्ट्रक्टर के हुन्छ, रन हुन्छ, फङ्सन हो नि त, रन हुन्छ, कल हुन्छ। अब यो कल हुँदाखेरि यहाँ हेर्नुहोस् त, यो भित्र केही पनि छैन, छैन नि, सेल्फ हामीले केही भेरिएबल राखेको छ, प्यारामिटर छैन, भनेपछि जिरोवटा हो नि त। अनि यहाँनिर हेर्नुहोस् त, युजर बनाउँदाखेरि हामीले केही पास गरेको छ, छैन, भनेपछि कतिवटा, जिरोवटा। सो यो त म्याच हुनु पर्यो नि त। ल ठिक छ, हेरौँ न त। ओहो, फेरि पो इरर आयो त, के इरर आयो अब यहाँनिर? Init takes zero positional takes Zero positional arguments but one was given, one was given, जिरोवटा लिन्छ अरे। अँ हो, जिरोवटा नै लिन्छ, यसले केही प्यारामिटरै सेट गरेको छैनौँ, बट वान वाज गिभन भनिरहेको छ। हामीले दिएको छ त छैन नि त। यहाँनिर हामीले यसरी पास गरेको छ त, यो भित्र यसरी राम श्याम हरि केही पास गरेको छ त, 1 2 3 4 केही पास गरेको छैन। तर पनि एउटा चाहिँ कहाँबाट गयो त, कसले पठाइरहेको छ त यो कुरा? ओके, सो यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि जब हामीले अब्जेक्ट बनाउँछौँ, यसरी अब्जेक्ट बनाउँदाखेरि कुन अब्जेक्ट चाहिँ बनिँदैछ त अहिले करेन्टली, ठिक छ, यो अहिले एक्जिक्युसनको टाइममा कुन अब्जेक्ट चाहिँ बनिँदैछ त्यो अब्जेक्टको रिफरेन्स आफै के हुन्छ यहाँनिर पास हुन्छ आफै, हामीले केही नै गर्नु पर्दैन, त्यो आफै पास हुन्छ, ठिक छ। जुन हामीले नयाँ युजर बनाइरहेको छौँ, नयाँ अब्जेक्ट बनाइरहेको छौँ नि, त्यो आफै यहाँनिर पास हुन्छ। हो, त्यो आफैलाई रिप्रेजेन्ट गर्नको लागि, त्यो आफै त्यो जुन सेल्फ अब्जेक्ट छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि हामी यहाँनिर लेख्छौँ as a first positional argument हामीले अलवेज लेख्ने गर्छौँ सेल्फ, ठिक छ, सेल्फ लेख्छौँ हामीले। सेल्फ भनेको आफै भनेको यहाँ जब हामीले अब्जेक्ट क्रिएट गर्छौँ, जुन अब्जेक्ट क्रिएट भइरहेछ त्यसलाई रिप्रेजेन्ट गर्छ कसले, यो फर्स्ट पोजिसनल आर्गुमेन्टले, that is self. यहाँनिर भनी पनि रहेछ सेल्फ भनेको self at the rate user भनेको यो युजर जुन क्रिएट भइरहेछ त्यसलाई रिप्रेजेन्ट गर्छ यसले सेल्फले। कतिको इम्पोर्टेन्ट छ अब हामी हेर्छौँ। सो यदि अब हामीले यसलाई रन गर्छौँ भने नो इरर्स, ठिक छ। भनेको यहाँनिर हामीले यसले बनाउँदाखेरि एउटा जुन बनिँदै गरेको अब्जेक्ट छ त्यो आफै उसले पास गर्छ कन्स्ट्रक्टरमा, त्यसलाई हामीले रिसिभ गरिरहेको छौँ युजिङ सेल्फ प्यारामिटर, ठिक छ। सो that's why हामीले केही मिस्टेक पाएनौँ। अब जब हामीले यो कुरा पठाउँछौँ यसरी चारवटा कुरा, अब हामीले पाउँछौँ। अनि त्यसपछि यहाँनिर भन्छ 5 वेयर गिभन, हामीले चारवटा एक्सप्लिसिटली हामी आफैले पास गऱ्यौँ अनि एउटा आफै भनेको चाहिँ अब्जेक्ट गइरहेछ, that is 5। अनि उसले भनिरहेको छ यहाँनिर एउटा लिन्छ एउटा positional argument but 5 were given भनेपछि यो हामीले प्यारामिटर जसरी फङ्सनमा लेख्थ्यौँ त्यो कुराहरू यहाँ पनि डिफाइन गर्नुपर्ने रहेछ, ठिक छ। So just you can write first हामीले जुन पठाएको छ यहाँनिर which seems to be first but यो सेकेन्ड हो, ठिक छ, किनकि सुरुमा त आफै जान्छ, ओके अब्जेक्ट। सो हामीले second parameter as a name राख्यौँ जुन यो पास गरिरहेछौँ हामीले, त्यसपछि राख्यौँ हामीले फोन नम्बर अनि एज अनि एड्रेस, ठिक छ। यो यसरी यो चारवटा यहाँनिर गएर ठ्याक्कै बस्छ, okay. So now if we run this, केही इरर आएन, इरर नआउनु मिन्स ओके हामीले वान स्टेप अहेड अगाडि बढिसक्यौँ, ठिक छ। ल यहाँ हेरौँ, अब यो पास जुन अहिले हामीसम्म लेखिरहेका थियौँ अब यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने? सो यसले त के कन्स्ट्रक्टर हो, बनाउने काम गर्छ। के बनाउने काम गर्छ? अब्जेक्ट बनाउने काम गर्छ। कुन अब्जेक्ट? यो सेल्फ भन्ने जुन अब्जेक्ट छ नि, किनकि यही हो नि त अहिलेको अब्जेक्ट, बनिँदै गरेको अब्जेक्ट भनेको हो। यही सेल्फ भन्ने अब्जेक्टलाई चाहिँ बनाउने काम गर्छ कसले? यो इनिट भन्ने मेथडले। कसरी बनाउने त्यो लेख्ने काम हाम्रो, कसको हाम्रो? एज अ प्रोग्रामर यो सेल्फ भन्ने जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई कसरी चाहिँ राख्ने, कसरी क्रिएट गर्ने मेमोरीमा, होइन, कसरी क्रिएट गर्ने त्यो जिम्मा चाहिँ हाम्रो हो, हाम्रो कन्ट्रोलमा छ त्यो। हामीले लेखेनौँ भने त्यो चाहिँ अटोमेटिकली ह्यान्डल गर्छ, ठिक छ। अब यहाँनिर हेरौँ। सो यदि हामीहरूले यहाँनिर यसरी युजर डट नेमलाई प्रिन्ट गर्न खोजौँ, के आयो यहाँनिर? User object has no attribute name, छैन भन्न खोजेको। यो जुन युजर तपाईँले लेख्नुभएको छ, ओके, यसको नेम भन्ने प्रोपर्टी नै छैन, एट्रिब्युट नै छैन हजुर भनेर भनिरहेछ। कहाँबाट दिनु मैले? सो अब यहाँनिर के गरेर गर्नु पर्यो त भन्दाखेरि हामीले यो कुरा पठाउनु चाहिँ पठाइरहेछौँ, ठिक छ। यो कुरा कन्स्ट्रक्टरसम्म पुग्न पनि पुगिरहेछ। कसरी थाहा पाइन्छ? प्रिन्ट मैले यहाँनिर नेम गर्छु भने भनेको यो नेम, ठिक छ, किनकि यो फङ्सन हो नि त, फङ्सनभित्रको यो नेम म प्रिन्ट गर्छु भने अब यहाँनिर रन राम भनेर पाइरहेको छु, ठिक छ। सिमिलरली अनि phone comma age comma address, sorry ADDR address, so enter गर्छु भने ओके, यो हामीले जुन चाहिँ युजर बनाउँदाखेरि कन्स्ट्रक्टरलाई यो भ्यालुहरू पठाइरहेको थियौँ त्यो भ्यालुहरू उसले पाइरहेछ, ठिक छ, केही प्रब्लम छैन। बट यसलाई राख्ने कसरी त्यो कुरा हामीले भनेको छैनौँ नि त, त्यो कुरा भन्नु पर्यो। सो हामी के भन्छौँ, यो सेल्फ भन्ने अब्जेक्ट जुन छ, ठिक छ, सेल्फ भन्ने अब्जेक्टको नेममा के राख्दे त भन्दाखेरि यो भ्यालु राख्दे भनेर भन्छौँ।
अब यहाँ यो कन्फ्युजिङ हुन्छ है, ठिक छ। मैले यहाँनिर अहिलेको लागि तपाईँलाई भने यहाँनिर कन्फ्युजिङ नहोस् भन्नको लागि सेल्फ डट एन मात्रै भने अहिलेको लागि मैले, ल किन यो सेम हुनुपर्छ भन्ने अहिले तपाईँको कन्सेप्ट हुन्छ क्या, नत्र मैले भने सेल्फ भनेको को, यो जुन अहिले बनिँदै गरेको अब्जेक्ट, ठिक छ, जुन बनिँदै गरेको नयाँ युजर, त्यो युजरमा एउटा एन भन्ने भेरिएबल बनाऊ, ओके, जसलाई हामी एट्रिब्युट भन्छौँ अर प्रपर्टी भनेर भन्छौँ, ठिक छ। त्यो एट्रिब्युटमा यो नेममा जुन भ्यालु आएको छ नि यो राम, त्यो लगेर राखिदेऊ है भनेर भन्छौँ हामीले, ठिक छ। यो सेल्फको डट भनेको यसको भनेको, ठिक छ, सेल्फ डट भनेको सेल्फको एन भन्ने भेरिएबलमा यहाँ नेममा जुन भ्यालु आएको छ which is currently Ram, त्यसलाई गएर राखिदेऊ है भनेर भन्छौँ हामी। कसलाई? कन्स्ट्रक्टरलाई भनिरहेछौँ है, यो सिकाइरहेछौँ कन्स्ट्रक्टरलाई, कन्स्ट्रक्ट कसरी गर्ने भनेर सिकाइरहेछौँ हामीहरूले। अब भन्छौँ त्यसै गरी सेल्फ डट पीमा फोन नम्बर गएर राखिदेऊ ल भनेर भन्छौँ, ठिक छ। एगेन सेल्फ भनेको त्यही अब्जेक्ट है, त्यही अब्जेक्ट। सेल्फ डट एमा एजको नम्बर जुन आउँछ त्यो लगेर राखिदेऊ है, जेसुकै होस् त्यो राखिदेऊ भनेर भन्छौँ। त्यसै गरी सेल्फ डट एडीमा चाहिँ के लगिदेऊ, एड्रेसमा जे भ्यालु आउँछ त्यो लगेर राखिदेऊ भनेर भन्छौँ हामीहरूले। अब हेरौँ है, अब कन्स्ट्रक्टरलाई हामीले यति कुरा भन्यौँ भनेको यहाँनिर यति कुराहरू आउँछ, यो कुराहरूलाई चाहिँ यो सेल्फभित्र लगेर राखिदेऊ, ठिक छ। सेल्फ भनेको जुन अब्जेक्ट अहिले बनिरहेछ त्यो अब्जेक्टलाई देऊ अथवा असाइन गरिदेऊ। अब त्यसपछि के भयो त भन्दाखेरि सेल्फ डट एनमा के गयो, राम गएर बस्यो। सेल्फ डट पीमा के गएर बस्यो, फोन। सेल्फ डट एमा एज, सेल्फ डट एडीमा एड्रेस। ओके, यतिसम्म ठिक छ। अब यो जुन कुरा यहाँनिर सेट भयो नि, कन्स्ट्रक्टरले यो बनाउँछ नि, यो बनाइसकेपछि ठिक छ, अनि त्यसपछि एउटा अब्जेक्ट बनिन्छ। त्यो अब्जेक्ट चाहिँ अब हामीले कहाँ राखेको छौँ, यो युजर भन्नेमा राखेका छौँ। अब चाहिँ हामी यदि प्रिन्ट युजर डट एन गर्छौँ भने अब हामीले पाउँछौँ राम भनेको युजर जुन यो भर्खरै अहिले क्रिएट गरेको युजर छ त्यो भित्र के छ, एन रहेछ है भनेर बुझ्यौँ। सो यहाँनिर हामी भन्छौँ जस्ट टु सी कन्स्ट्रक्टरले भन्छ okay got it, user created, ठिक छ। सो हाम्रो एक्जिक्युसन कहाँबाट हुन्छ, यो त जस्ट डेफिनेसन हो, यहाँबाट होइन। यहाँबाट एक्जिक्युसन एक्चुअली हाम्रो सुरु हुन्छ। यहाँबाट के हुन्छ, नयाँ अब्जेक्ट बनिन्छ। बनिँदाखेरि के हुन्छ, यो युजर हो नि त बनाएको, यो भित्रको जुन इनिट भन्ने जुन मेथड छ जसलाई हामी कन्स्ट्रक्टर भन्छौँ, त्यो कन्स्ट्रक्टरलाई कल गर्छ, ठिक छ। ओ यो बनाइदिए त भनेर कल गर्छ। बनाउँदाखेरि हामीले भनेको छौँ, उसलाई सिकाएको छौँ सुरुमा के गर्ने, प्रिन्ट गर्ने भनेको मैले डेटा पाइसकेँ, ओके I got it भनेर देखाउने। त्यसपछि चाहिँ सेल्फ डट एन अहिले भर्खरै बनिँदै गरेको भित्र एउटा एन भन्ने भेरिएबल छ, बनाऊ, त्यो भेरिएबलमा नेम भनेर राख। सेल्फ डट पीमा भनेको पी भन्ने भेरिएबलमा फोन जुन नम्बर आउँछ त्यसलाई राख। सेल्फ डट एमा केलाई राख, एजलाई राख। सेल्फ डट एड्रेसमा केलाई राख, एड्रेसमा आएको डेटालाई राख। त्यसपछि यति कुरा गरिसक्यौ भने फाइनली के भन, प्रिन्ट भनेको भन, कन्स्ट्रक्टरले भन्छ युजर क्रिएटेड भनेर भन्छ। हेरौँ यो कुरा हुन्छ कि हुँदैन। सो इन्टर गर्छु म, कन्स्ट्रक्टरले भन्छ सुरुमा okay I got it, okay got it, त्यसपछि भन्छ युजर क्रिएटेड। त्यसपछि तल यो लाइनमा आएर प्रिन्ट हामी भन्छौँ ल क्रिएट भयो भने देखा नि त युजरभित्र एनमा के छ भनेर देखा भनेर भन्छौँ हामी। त्यसै गरी हामी प्रिन्ट युजरको एमा के छ, युजरको एडीमा के छ, अनि त्यसपछि हामी भन्छौँ युजरको पीमा के छ। सो इन्टर गर्छौँ भने यहाँनिर हामीले त्यो कुरा हेर्नु पाउँछौँ। उसले भनिरहेछ ल हेर्नुहोस्, युजरको एनमा तपाईँले जसरी नामलाई राख्नु भन्नुभएको थियो मैले राखिदिएँ, युजरको एमा जसरी एजलाई राख्नु भनेको थियो मैले राखिदिएँ, युजरको एडीमा तपाईँले काठमाडौँ भनेको एड्रेसलाई राख्नु भन्नुभएको थियो मैले राखिदिएँ भनेर त्यो कुरा हामीले यसरी हेर्न पाउँछौँ। ओके, अब यहाँ हेरौँ ल, यो हामीले गरेको फाइदा के भयो त? अब जुन अघि हामीले यहाँनिर युजर 2 भनेर बनाइरहेको थियौँ नि, त्यो बनाउन कतिको सजिलो रहेछ अब हेरौँ। सो अर्को युजर बनाउनु पर्यो भने सिम्पली अब हामी के गर्छौँ, ठिक छ, यो युजर एउटा बनियो अरे मानिलिउँ। अब अर्को युजर आयो हाम्रो सिस्टममा, ठिक छ। अब रेजिस्टर फर्ममा चाहिँ उसले क्लिक गर्यो अरे, हाम्रो डेटाबेसमा नयाँ युजर बनिनु पर्यो नि त। अब नयाँ युजर बनिँदाखेरि के हुन्छ? अब मानिलिउँ हरि भन्ने युजरले साइन अप गर्यो भने अब यहाँनिर उसको नाम आउँछ Hari, sorry not here Hari, अनि उसको यहाँनिर नम्बर आउँछ, उसको एज आउँछ, उसले इन्टर गरेको जे इन्टर गरेको त्यही उसले इन्टर गरेको एड्रेस आउँछ। त्यसपछि ठिक छ, अनि त्यसपछि यो कुरा यसरी भएपछि कन्स्ट्रक्टरले त्यो कुरा बनाउँछ। बनाइसकेपछि यदि हामीले त्यसको डिटेल हेर्न खोज्छौँ भने अब हामीहरूले हेर्न पाउँछौँ हरि 23 पोखरा, अनि यसरी फोन नम्बर हेर्न पाउँछौँ। Okay good. So अब हामीहरूले यो जुन कुरा थियो यसरी दोहोऱ्याइराख्नुपर्ने, हरेकचोटि नयाँ नयाँ भेरिएबल बनाइराख्नुपर्ने, यो कन्सेप्ट अब हामीहरूले गरिराख्नु परेन। बट हुन चाहिँ एक्चुअलीमा यही भइरहेछ फेरि, ठिक छ। बट हामीले गरिरहेको छैनौँ यो कुरा। कसले गरिरहेछ? प्रोग्रामिङ पाइथनले ह्यान्डल गरिरहेछ त्यो कुरा। मेमोरी कहाँ राख्ने, नयाँ भेरिएबल कसरी बनाउने, त्यो कुराहरू कसले ह्यान्डल गरिरहेछ? पाइथनले ह्यान्डल गरिरहेछ। हाम्रो त्यो टाउको दुखाइको कुरो होइन। कस्तो गर्छ यहाँ हेरौँ ल, यसलाई अलिकति ग्राफिकल वेमा बुझौँ कोडिङमा, किनकि लजिक मात्रै हेरिन्छ यहाँनिर, लजिकल कुरा मात्रै देखिन्छ। ग्राफिकली हेऱ्यो भने चाहिँ त्यहाँनिर अलिक मजाले क्लियर हुन्छ। यत्रो लोडिङ लिएको। ओके ओके भयो। ल ल हेरौँ अब यहाँनिर के भइरहेछ है। जब ओके यहाँसम्म केही भइरहेको छैन। यो जब रन हुन्छ नि, यो क्लास युजरको यो जुन रन हुन्छ, ठिक छ, यो पार्ट रन हुन्जेलसम्म, यो पुरै पार्ट रन हुन्जेलसम्म केही पनि भएको छैन। यो जस्ट इन्फर्मेसन सेभ गरेको मात्रै हुन्छ। भनेको युजर भनेको एउटा क्लास छ, त्यसको कुराहरू चाहिँ त्यो भित्रको यस्तो यस्तो यो बनाउँदाखेरि चाहिँ यो यो कुराहरू ध्यानमा राख्ने है भनेर हामीहरूले त्यो कुरा इन्फर्मेसन दिएको छ। त्यो इन्फर्मेसन सेभ गरेर मात्रै राख्छ। एक्चुअल कुरा कहाँबाट सुरु हुन्छ अब? यहाँबाट। जब हामीहरूले युजर बनाउँछौँ यसरी, ठिक छ, युजर अनि प्रोपर्टीहरू पास गर्छौँ, युजरको नाम यो हो, फोन नम्बर यो हो, यसरी पास गर्छौँ। अब यो गर्दाखेरि हुन्छ चाहिँ के एक्चुअलीमा? अब के हुन्छ भन्दाखेरि let's assume यो हाम्रो एउटा मेमोरी भयो, ठिक छ। अब जब यो बनिन्छ नि, यो बनिने क्रममा मेमोरीको एउटा स्पेस उसले ओगट्छ, कसले? पाइथनले है। अनि त्यसपछि यहाँनिर भन्छ ओके यो चाहिँ के हो, यहाँनिर यसको नेम भन्ने एउटा भेरिएबल राखिदिए, जुनमा चाहिँ के राखिदिए, हरि राखिदिए है। यहाँनिर के राखिदिए, नेम, नेममा नेम इक्वल्स टु राखिदिए हरि। यसलाई अलिक ठुलो बनाऊ, ठिक छ। यसको नेममा राखिदिए हरि, अनि यसको एड्रेसमा राखिदिए के भनेको छ हामीले, पोखरा। यो हरि पनि स्ट्रिङ हो है। ओके, यसको फोन नम्बरमा राखिदिए फोन नम्बरको भ्यालु, ठिक छ, जस्ट अहिले ऱ्यान्डम। त्यसपछि एजमा राखिदिए यसको एजको भ्यालु। ओके, यति कुरा भयो। मेमोरीमा गएर यो कुरा बनायो यो कुरा जानेर बन्यो नि, यसको एड्रेस ल्याएर अब कहाँ राख्छ? यो युजर भन्ने भेरिएबलमा राख्छ, ठिक छ। यो यसको एड्रेस यो जानेर बन्यो नि, यो डेटा गएर सेभ गर्यो नि यो बनाउँदाखेरि, होइन? यो बनाउँदाखेरि यो कन्स्ट्रक्टरले जब बनाउँछ नि, यो बनाउँदाखेरि यो एनपी भनेर हामीले यो भनिरहेछौँ नि। सो यहाँनिर त मैले नेममै भनेर पुरै लेखेँ, यो एन भनेर मान्नुहोस्, यो पी भनेर, यो एडी भनेर मान्नुहोस्, यो ए भनेर मान्नुहोस् है। हामीले त्यहाँनिर मेमोरीमा त्यसरी सेभ गरिरहेको छ। अनि जब यो बनिसक्छ यसको एड्रेस कहाँनिर लगेर राख्छ? अब हामीले इक्वल्स टु भनेछौँ नि त। सो यो बनिसकेपछि अब यसको एड्रेस कहाँ गएर बस्छ? युजर भन्ने भेरिएबलमा गएर बस्छ। त्यही भएर जब जब हामीले यहाँनिर युजर डट एन गर्छौँ भने अब के हुन्छ, यो युजरले त कहाँ पोइन्ट गरिरहेको छ? यो मेमोरी लोकेसनमा। यसको भित्र एन भन्ने हेर्छ, एनमा के छ? हरि, त्यही भएर हामीले हरि पाउँछौँ। त्यसको भित्र एडीमा के छ त भन्दाखेरि पोखरा छ, पोखरा पाउँछौँ। त्यसको भित्र पीमा के छ? फोन नम्बर छ, फोन नम्बर पाउँछौँ। त्यसको भित्र एमा के छ? एज छ, एज पाउँछौँ। अब यहाँ हेरौँ, रमाइलो कुरा कहाँ छ भन्दाखेरि जब हामी यहाँनिर अब रामको कुरा गर्छौँ नि, ठिक छ, जब हामीले यहाँनिर अर्को एउटा युजर बनाउँछौँ राम भनेर, ओके, यो बुझ्नुपर्छ हामीले। अब यो बनाउँदाखेरि अब यो राम भन्ने भ्यालु कहाँ गएर बस्छ जस्तो लाग्छ? यहाँनिर यसको ठाउँमा रिप्लेस हुन्छ? त्यस्तो हुन्न। यसको लागि के हुन्छ, अब फेरि कहाँनिर मेमोरी खाली छ, खाली ठाउँमा गएर फेरि एउटा मेमोरी ब्लक क्रिएट गर्छ। फेरि यहाँनिर अब एक्ज्याक्टली कन्स्ट्रक्टरलाई जे जे भनेको थियो त्यही त्यही कुरा यहाँनिर, ओके, त्यो एन भनेर राखिदिएँ ल मैले। अब एनमा के राखिदिन्छ? अब राम, एडीमा के राखिदिन्छ? काठमाडौँ। फोनमा ल फोनको भ्यालु राख, फोन होइन, पीमा फोनको भ्यालु राखिदिन्छ, एमा एजको भ्यालु राखिदिन्छ। अनि एगेन अघिको जस्तै यो बनाइसकेपछि यसको memory location, starting memory location जुन छ त्यो कहाँ गरिदिन्छ? अब यो युजरमा लगिदिन्छ, ठिक छ। अब अघिको यो जुन युजर र अबको यो जुन युजर छ, अथवा हामीले यसलाई यसो गरौँ, यो दुईटा छुट्टा छुट्टै हो भनेर देखाउनको लागि युजर 1 अनि यसलाई युजर 2 भनौँ। ओके, अब यहाँनिर युजर यो 2 हो एक्चुअलीमा। अब यहाँनिर हेर्दाखेरि जब हामीले युजर 2 डट एन गर्छौँ नि, त्यो यसले यहाँको देखाउँदैन क्या, युजर 2ले कहाँ पोइन्ट गरिरहेको छ? यहाँनिर पोइन्ट गरिरहेको छ नि त। सो यो भित्र एन के छ त भन्दाखेरि राम छ। अनि यो भित्रको एडी भन्दाखेरि उसले काठमाडौँ देखाउँछ, उसले पोखरा देखाउन्न, ठिक छ, किनकि उसलाई यसको बारेमा थाहा नै छैन कि। ओके, उसलाई त यहाँ यसको बारेमा मात्रै थाहा छ। सो यहाँनिर के हुने भयो त भन्दाखेरि हरेक कुरा चाहिँ आफ्नो यहाँनिर एरिया हुने भयो, एउटा आइसोलेसन क्रिएट हुने भयो, ठिक छ। यसरी अघि त अघिको कन्सेप्टमा यस्तो थिएन नि त, त्यो माथि हामीले यसरी यो युजर नेम यसरी यसरी राख्दाखेरि त्यो कन्सेप्ट थिएन। यो त कहाँ बस्थ्यो भन्दाखेरि जस्तै यो मेमोरी एड्रेस यो मेमोरी लोकेसन भयो भने युजर नेम एउटा यहाँ युजरको बस्छ, अर्को खाली ठाउँ भनेको यहाँनिर गएर बस्दिन्छ, अर्को यहाँनिर, अर्को यहाँनिर, यसरी छरिएर बस्छ कि, ठिक छ। अब यो चाहिँ एकै ठाउँमा यसरी बन्यो, किन भन्दाखेरि यो युजर 2 भनेको अब यहाँनिर हेर्न चाहिँ हामीले धेरैवटा कुरा हेर्छौँ भनेको धेरैवटा डेटाहरू छ, बट यो अब एक्चुअलीमा चाहिँ के हो, एउटा डेटा टाइप हो। यो कस्तो खालको डेटा टाइप हो? क्लास के छ? युजर हो। यो युजर 2 भनेको चाहिँ कस्तो खालको डेटा टाइप हो? अब युजर टाइपको डेटा टाइप हो। त्यही भएर यो अब एज अ सेपरेट डेटा होइन, धेरै डेटा होइन। जस्तै राम यहाँ हुन त धेरै डेटा पास गरिरहेको छौँ, बट एज अ होल हेर्ने हो भने यो चाहिँ के हो, एउटा सिङ्गल डेटा हो यो, ठिक छ, एउटा सिङ्गल डेटा हो। It's just like creating a new data structure, ठिक छ। अनि त्यो डेटा स्ट्रक्चरमा हामीले के के कुरा गर्न मिल्छ त्यो हामीले डिफाइन गर्छौँ by defining its behavior or methods, ठिक छ। अहिलेसम्म हामीले एट्रिब्युट्सको मात्रै कुरा गरिरहेको छौँ। एन्ड जब हामीले यो कुरा गर्छौँ यसरी, यो जुन गरिरहेको छौँ object creation, this process is called as instantiation. भयो सिएसन, INSTN C instantiation।
सो जुन अब्जेक्ट क्रिएट गर्ने जुन प्रोसेस छ यसलाई भन्ने गरिन्छ इन्स्ट्यान्सिएसन। इन्स्ट्यान्सिएसन भनेको अब यसरी बुझ्न सक्नुहुन्छ, अब्जेक्ट क्रिएट हुनु भनेको इन्स्ट्यान्स क्रिएट हुनु भनेर भनिन्छ। इन्स्ट्यान्स भनेर तपाईँले कन्फ्युज नहुने, instance means just object. Okay, त्यो अब्जेक्ट क्रिएट हुन्छ, त्यो अब्जेक्ट हुने क्रिएट हुने प्रोसेसलाई भनिन्छ इन्स्ट्यान्सिएसन, ठिक छ। इन्स्ट्यान्स बनिने, यो कन्स्ट्रक्टरले जुन बनाउने काम गर्छ त्यही प्रोसेस हो यो इन्स्ट्यान्सिएसन भनेको। ओके, ल यो भयो। अब यहाँ हेरौँ, यति कुरा बुझ्यो, यो कुरा बुझ्यो भनेको जब जब हामीले यो सेल्फ डट भनेर लेख्छौँ जे जे कुराहरू, ओके, अर्को क्ल्यारिटी तपाईँलाई म यहाँ दिइहाल्छु। सो यहाँनिर हामीहरूले यदि यसरी नेम अनि यहाँनिर फोन, एज एन्ड एड्रेस भनेर यसरी लेख्छौँ भने now this is not same, ठिक छ। यो तपाईँले नेम भन्नुको अर्थ भनेको यो भेरिएबल हो। ओके, जस्ट वेट है, I'll be back. Okay, I'm back. So ठिक छ, let's continue है। ओके, सो अब यहाँनिर जुन हामीहरूले यहाँनिर नेम भनेर यसरी हेरिरहेको थियौँ होइन, यो नेम भनेको चाहिँ यो भेरिएबल भनेको which is actually parameter है कि फङ्सनको टर्म्समा भन्ने भने it's a parameter but एउटा भेरिएबल नै हो। अनि यो सेल्फ डट नेम भनेर जुन भनिरहेको छौँ हामीहरूले, यो चाहिँ फेरि यो नेम भनेको एउटै भेरिएबल जस्तो सुनिन्छ, बट यो कसको हो त भन्दाखेरि सेल्फ। सेल्फ भनेको कसको, जुन अहिले क्रिएट भइरहेको अब्जेक्ट छ त्यसको। ओके, सो यदि हामीहरूले यहाँनिर ओके यो एक्जाम्पल हेर्छौँ भने, सेल्फ डट नेम भनेको कसको, अब यो युजर टूको नेम भयो, ठिक छ, युजर टूको। अर्को यदि यसको टर्ममा हेर्छौँ भने हामीहरूले, ठिक छ, यसको टर्ममा हेर्छौँ भने अब जुन सेल्फ डट नेम हो त्यो कसको नेम हो, यो यसको, यो युजरको नेम हो। ओके, त्यसरी हामीले बुझ्नु पर्यो। ल, सो यसरी गर्ने युजली भनेको बाई कन्भेन्सन यस्तै नै हुन्छ, भनेको यहाँनिर चाहिँ हामीले नेम पास गरेको छ एक्ज्याक्टली त्यसरी नै गर्छौँ। ओके, ल यसको यस्तो पनि गर्न सकिन्छ, जस्तै अब मानिलिउँ यसको चाहिँ एजमा करेन्ट एज माग्ने, करेन्ट एज मागेर चाहिँ यहाँनिर भएकै कुराहरू चाहिँ तपाईँले यहाँ सेट गर्नुपर्छ भन्ने छैन, ठिक छ। यहाँनिर भएकै कुराहरू यहाँ जे आइरहेको छ त्यही कुरा सेट गर्नुपर्छ भन्ने छैन, यसको बाहेक अरू जुन कुराहरू तपाईँले राख्न सक्नुहुन्छ त्यो सबै कुरा यहाँ राख्दा भयो। ओके, जब कुनै पनि एउटा नयाँ अब्जेक्ट हामीले बनाउँछौँ, ठिक छ, इनिट भनेको कन्स्ट्रक्टरले बनाउँछ, त्यो बनाउँदाखेरि नै, ठिक छ, बनाउँदाखेरि नै हामीलाई के के कुराहरू चाहिँ स्पेसिफिकली सेट गर्नुपर्ने छ स्पेसिफिक टु एन अब्जेक्ट, हरेक अब्जेक्टको चाहिँ हुनेवाला छ। भनेको यो जुन सेल्फ डट हेरिरहेको छौँ, जहाँ जहाँनिर सेल्फ डट देख्नुहुन्छ तपाईँले, त्यो चाहिँ हरेक अब्जेक्टको डिफ्रेन्ट डिफ्रेन्ट हुनेवाला छ। भनेको यो एउटा अब्जेक्टको लागि यो नेम छुट्टै हो, अर्को अब्जेक्टको लागि छुट्टै हो, अर्को अब्जेक्टको लागि छुट्टै हो, हरेक अब्जेक्टको लागि यो छुट्टा छुट्टै हो। ओके, कमन कुनै पनि छैन यहाँनिर, ठिक छ। सो त्यही भएर त हामीले यहाँनिर भनिरहेको छौँ, यहाँनिर यो नेम भनेको छुट्टै हो, यो नेम भनेको छुट्टै हो, अब्जेक्ट अनुसारले यो अब्जेक्टै बेग्लै हो नि त, यो फर्स्ट अब्जेक्ट हो, यो सेकेन्ड अब्जेक्ट हो। ओके, सबैको आफ्नै छ, आफ्नै नेम एड्रेस फोन छ, अर्को पनि नेम एड्रेस फोन आफ्नै छ, त्यो भन्न खोजेको। ओके, अब मानिलिउँ तपाईँलाई चाहिँ अहिलेको जुन एज छ, ठिक छ, यो एज अनुसारले चाहिँ तपाईँलाई हेरेर लाइक बर्थ डेट चाहिँ तपाईँलाई सेट गर्न मन लाग्यो अरे, जस्ट ऱ्यान्डम, ठिक छ। सो तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सपोज हामीहरूले जस्ट एउटा एजलाई हेरेर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर हामी भन्छौँ, सो फर्स्ट त हामीलाई डेट टाइम मोड्युल चाहियो, त्यसको लागि बनाउँदाखेरि, ओके, बनाउँदाखेरि हामीले के भनौँ त भन्दाखेरि इम्पोर्ट अनि sorry from date time import date time. Okay, so म यहाँनिर भन्छु सेल्फ डट अनि डेट of birth equals to भन्छु डेट टाइम डट now, अनि म गर्छु minus age. Okay, let's see. यो गरिसकेपछि हामीले के गर्यो त भन्दाखेरि यहाँनिर नपठाएको कुरा पनि के गर्न सक्छौँ, यसरी चाहिँ लजिकल्ली अथवा क्यालकुलेट गरेर चाहिँ हामीले त्यो कुरा चाहिँ सेट गर्न सक्छौँ, त्यो हेरिरहेको छौँ। So let's say we want the user one जुन चाहिँ हरि छ, हरिको डेट अफ बर्थ चाहियो। सो इन्टर गर्छौँ भने यहाँनिर के देखायो भन्दाखेरि okay, date time and int, so we have to use time delta. So import होइन, यहीँनिर हुन्छ होला, कमा टाइम डेल्टा या। सो यहाँनिर हामीले भन्नुपर्ने हुन्छ time delta dot age into 365। So age भनेको लाइक 23 भनेको एज हो भने इन्टु 365 भनेको हामीले इयर डेजमा कन्भर्ट गरिरहेको छौँ अनि भनिरहेको छौँ यति डेज चाहिँ के गर्ने, माइनस गर्ने। यो माइनस गर्दाखेरि अहिलेको डेटमा यति इयर्स माइनस गर्दाखेरि जुन इयर आउँछ त्यो इयर भनेको चाहिँ के हो, डेट अफ बर्थ हो भनेर हामीले जस्ट सेट गर्न खोजिरहेको छौँ। सो let's see, okay, यहाँनिर आइरहेको छ 2002 अनि 1/13। हामीले मन्थ क्यालकुलेट गरेका छैनौँ, we are just calculating the according to year होइन, हामीले डाइरेक्ट इयरलाई माइनस गरिरहेको छौँ, त्यसरी गरिरहेको छौँ। सो त्यसरी गर्दाखेरि चाहिँ हामीले के गर्न पाइयो, एक्स्ट्रा कुराहरू पनि त्यसरी सेट गर्न पाइयो, ठिक छ। ओके, अब यो भयो है। अब मानिलिउँ, ठिक छ, यहीँबाट अलिकति हाम्रो एक्स्ट्रा अब डिपमा जाँदै गरौँ, ठिक छ, त्यसपछिको कुराहरू हामीले अरू हेर्ने नै छौँ। सो यहाँनिर हामीले एक तरिकाले के गर्छौँ भन्दाखेरि अब युजरको लागि जे जति कुराहरू हुन्छ नि होइन, त्यो सबै कुराहरू चाहिँ यही क्लासभित्रै लेख्छौँ क्या, इन्क्याप्सुलेसनको हामीले कन्सेप्ट युज गर्छौँ। ओके, अब मानिलिउँ यहाँनिर युजरको फेरि के हुन्छ त, जस्तै अब यहाँनिर जुन तपाईँले यहाँनिर यो नेम, फोन, एज यो कुराहरू हेर्दै हुनुहुन्छ नि, ओके वेट, सो यो कुरा तपाईँले अहिले नै भन्दाखेरि नै ओके ठिक छ, गरिहालौँ यो कुरा। अब अर्को के हुन्छ भन्दाखेरि नि एक्सेस मोडिफायर्स भन्ने हुन्छ, बट पाइथनमा त्यसरी हामीले स्पेसिफिक भनेर दिएको हुँदैन। एक्सेस मोडिफायर्स भनेको के हो भन्दाखेरि नि कस्तो कुराहरू यहाँ जुन एट्रिब्युटहरू छ नि अथवा मेथड्सहरू कुन कुनलाई चाहिँ डाइरेक्टली एक्सेस गर्न मिल्ने, कुन कुनलाई चाहिँ डाइरेक्टली एक्सेस गर्न नमिल्ने, त्यो भनेको एक्सेस गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा, त्यसलाई भनिन्छ एक्सेस मोडिफायर्स। युजली तिनवटा हुन्छ, okay, protected, sorry public, protected अनि प्राइभेट भन्ने हुन्छ। पब्लिक मिन्स यसरी, जस्तै यो क्लास भयो, ठिक छ, यो क्लास भयो, ओके, अनि यो हामी जुन यो कोड यति कोड लेखिरहेको छौँ यो चाहिँ क्लासको बाहिर भयो होइन, यो क्लासको भित्र त होइन नि त। सो यसलाई क्लासलाई हामी क्लोज गर्छौँ भने, कोल्याप्स गर्छौँ भने, यो हेर्छौँ भने यो कोल्याप्स भएन नि। सो यो चाहिँ कहाँ छ, क्लासको बाहिर छ है। यो जुन कोड छ, यो डेट अफ बर्थ जुन मैले डाइरेक्टली एक्सेस गरिरहेको छु, यो कहाँ छ, क्लासको बाहिर छ। सो क्लासको बाहिर पनि हामीले यसरी अब्जेक्ट डट गरेर यसरी एक्सेस गर्न मिलिरहेछ नि, हो। यसरी जुन जुन कुरा चाहिँ यसरी हामीले डाइरेक्टली एक्सेस गर्न मिल्छ त्यसलाई भनिन्छ पब्लिक एट्रिब्युट होइन। जस्तै यहाँनिर हामीले we are just talking about attributes, हामीले मेथड्समा त गएकै छैन अहिलेसम्म। सो यहाँनिर हामीले भन्छौँ, ओके, नोटमै भनिदिन्छु तपाईँलाई म। So hashtag note, not, let's not say hashtag note, those attributes which can be directly accessed from outside the class definition are called as public attributes, ठिक छ। यसलाई चाहिँ पब्लिक एट्रिब्युट्स भनिन्छ, ठिक छ। भनेको बाहिरबाट, पब्लिक भनेको जसले नि एक्सेस गर्न मिल्ने क्या बाहिरबाट, ठिक छ। बाहिरबाट भनेको आउटसाइडरले पनि एक्सेस गर्न मिल्ने, त्यस्तो भन्दा भयो तपाईँले, ठिक छ। यसलाई पब्लिक भनिन्छ। अर्को हुन्छ प्रोटेक्टेड।
प्रोटेक्टेड भनेको चाहिँ युजली हामीहरूले केयरफुल्ली युज गर्नुपर्ने कुराहरू होइन, प्रोटेक्ट गरेर राखेको जस्तै हो क्या। त्यो चाहिँ प्रोटेक्टेड चाहिँ हो, तर स्टिल त्यसलाई युज गर्न चाहिँ सक्छन् भन्ने खालको। जस्तै अब यो प्रोटेक्टेड कुरा राख्ने हो भने जस्तै डेट अफ बर्थ चाहिँ के हुनसक्छ, हल्का अलिकति भए पनि सेन्सिटिभ त हो नि त। इन केस अफ लाइक कसैले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ त्यस्तो युजली खुलाइराख्न मन पराउँदैनन् भने अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि यो जुन सेल्फ डट लेख्छौँ नि अथवा भेरिएबलको जुन नेम लेखिरहेको छौँ त्यसको अगाडि हामीले सिङ्गल एउटा अन्डर स्कोर लेख्छौँ, यसरी एउटा अन्डर स्कोर, ठिक छ। यो एउटा अन्डर स्कोर दिएपछि अब यो चाहिँ के भयो त भन्दाखेरि प्रोटेक्टेड भनेर भयो। एक्चुअली प्रोटेक्ट चाहिँ हुँदैन फेरि। जस्तै यहाँनिर हामीहरूले अन्डर स्कोर भनेर यसरी दिन्छौँ भने okay, we can still get the date of birth. Okay, date of birth हामीले स्टिल पाइरहेको छौँ, बाहिरबाट एक्सेस गर्न मिलिरहेको छ। बट हामीहरूले यो चाहिँ कन्भेन्सनको कुरा हो, यो चाहिँ एथिक्सको कुरा हो, ठिक छ। In terms of like good coding practices, जब हामीहरूले कुनै पनि एट्रिब्युटको अगाडि अन्डर स्कोर देख्छौँ त्यो अन्डर स्कोर चाहिँ प्रोटेक्टेड हो भनेर बुझ्नुपर्ने हुन्छ। सरी, त्यो जुन एट्रिब्युट छ त्यो चाहिँ प्रोटेक्टेड हो, त्यसलाई चाहिँ हामीले केयरफुल्ली युज गर्नुपर्छ, जहाँ पातै युज गर्नुहुन्न, त्यसलाई चेन्ज गर्नुहुन्न, मोडिफाई गर्नुहुन्न भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा त्यो भयो। Okay, this is protected. अब जुन चाहिँ एकदमै हुन्छ नि लाइक अरूलाई चाहिँ देखाउनै नहुने खालको, त्यसलाई भनिन्छ प्राइभेट। जस्तै मानिलिउँ कसैको पनि मानिलिउँ licence number or let's say citizenship number होइन, त्यो कुराहरू त एउटा हाई लेभल उयो भयो नि त होइन, त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गर्नु पऱ्यो नि त, अझै मजाले प्रोटेक्ट गर्नु पऱ्यो नि, त्यसलाई प्राइभेसी मेन्टेन गर्नु पऱ्यो, एक्सपोज गर्नु भएन नि त। सो त्यस्तो कुराहरू चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि जुन कुरा चाहिँ बाहिरबाट एक्सेस गर्न नमिलोस्, मिल्दै नमिलोस्, त्यस्तोलाई भन्ने गरिन्छ प्राइभेट एट्रिब्युट, ठिक छ। अब यहाँनिर मैले त्यो प्रोटेक्टेडको त्यसरी लेखिनँ, सो मैले यहाँ जस्ट यहीँ लेखिदिन्छु and those which can't be accessed or are not intended to access from outside the class definition are called as private attributes. So these are the concepts है। यहाँनिर हेरौँ, कन्सेप्ट्सहरू बुझ्ने हो, यो चाहिँ यस्तो चाहिँ हुँदो रहेछ है भनेर बुझ्नु पर्यो। ओके, एक्सेस मोडिफायर्स भनेर मैले भने त्यो कुरा पनि याद गर्नुहोस्। अब यहाँ हेरौँ है, जसरी हामीले प्रोटेक्टेडमा एउटा अन्डरस्कोर दियौँ नि, त्यसैको लागि जस्तै हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि सेल्फ डट हामी सिटिजनसिप नम्बर राख्छौँ, अन्डरस्कोर अन्डरस्कोर दुईवटा अन्डरस्कोर दिनु पर्यो। अब चाहिँ हामीले to make any attribute as a private attribute है। सो हामी भन्छौँ सिटिजनसिप, ल एनओ भनेर लेखेँ मैले in short, citizenship number. So let's say मैले यहाँनिर भन्छु ओके, यहाँबाट पास गरौँ हामीले। So citizenship number, let's say this is a citizenship number. Okay, अनि ल 5 अरे, ठिक छ। ल हामी यहाँनिर भन्छौँ यसलाई फर्स्टमा रिसिभ गरिरहेको छौँ as a citizenship number. Yes, any questions? हजुर उबाहाङ भन्नुहोस्। हेलो
सर, हजुरकै नेट अड्किरहेछ।
हो? हो, नेटवर्क प्रब्लम त रहेछ।
अब हेलो, चेक गर्नुहोस्, केही इम्प्रुभमेन्ट भयो?
ठिकै छ सर अहिले।
ओके ओके, ल हेरौँ। सो हामीले यहाँनिर सिटिजनसिपलाई चाहिँ एज अ प्राइभेटली कसरी राख्ने त्यो कुरालाई हामीले हेरिरहेको छौँ। सो जुन तरिकाले फेरि यो चाहिँ एक्चुअली यस्तो नसोच्ने, फेरि त्यो हामीले वेब एप्लिकेसनमा चाहिँ देखाउँदाखेरि त्यसलाई चाहिँ प्राइभेट कुरा नदेखाउने खालको त्यो तरिकाले चाहिँ होइन। यो जस्ट हामीले यहाँनिर चाहिँ इन the terms of हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट अनुसारले चाहिँ हेरिरहेको छौँ होइन। यो वेब एप्लिकेसनमा अहिले नजाने तपाईँहरू, ठिक छ, यो कन्सेप्टलाई बुझ्ने। सो यहाँनिर हामी के भन्छौँ त भन्दाखेरि अब यसलाई राख्नको लागि सिम्पली हामी के गर्छौँ, अगाडि सेल्फ डट जुन सेभ गर्छौँ त्यो गर्नुभन्दा अगाडि जुन भेरिएबलको नाम हुन्छ that is attribute, त्यसको अगाडि डबल अन्डरस्कोर लगाइदिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ, अब यो जुन सिटिजनसिप नम्बर हुन्छ यो चाहिँ प्राइभेट हुन्छ, ओके। अनि यो नेम चाहिँ भनेको यो पुरै हो फेरि है, यहाँदेखि यहाँसम्म नै हो यो नेम भनेको, यसको एट्रिब्युटको नेम। अब यहाँनिर हामी भन्छौँ सिम्पली जुन सिटिजनसिप नम्बर आइरहेछ त्यसलाई राख्ने होइन, यहाँनिर गर्ने। अब यहाँनिर we try, okay, यो मैले यसलाई गट it, यो पनि हटाइदिएँ ल, मैले अहिले चाहिन्न, हामीले बुझ्ने कुरा बुझिसक्यौँ त्यो कुरा। अब यहाँनिर भन्छु प्रिन्ट युजर डट म भन्छु underscore underscore citizenship number. Okay, let's press enter. ओ यहाँ के भनिरहेको छ, attribute error, user object has no attribute underscore underscore citizenship number. Wait, हामीले एक्सेस गर्न मिल्दैन भनेर भनेको थियौँ होइन, उसले त इररै अर्कै केही देखाइरहेछ, नो एट्रिब्युट भनेर देखाइरहेछ होइन, क्यानट बी एक्सेस भनेर देखाउनु पर्थ्यो होला नि त होइन, अथवा this is a private attribute it cannot be accessed, किन यस्तो भनेन होला त होइन। पाइथनले के यसलाई नेग्लिजेन्स गरेको हो? होइन। एक्चुअलीमा जुन पाइथनको कन्सेप्ट छ नि, पाइथनमा लगभग हरेक कुराहरू चाहिँ कन्भेन्सन छ क्या। कन्भेन्सन भनेको एउटा स्ट्यान्डर्ड छ, एउटा स्ट्यान्डर्ड फलो गर्दै जानुपर्ने भन्ने खालको छ, ओके। अनि यो जुन पाइथनले चाहिँ जुन सकेसम्म चाहिँ के गर्न खोजेको छ, ल्याङ्ग्वेजलाई फ्लेक्सिबल बनाउन खोजेको छ। सो एक्चुअलमा यहाँनिर पब्लिक, प्राइभेट, प्रोटेक्टेडको कन्सेप्ट नै छैन। त्यो जस्ट एउटा हाम्रो के हो त भन्दाखेरि कन्भेन्सन हो, एउटा स्ट्यान्डर्ड फलो गर्ने हो, सबै पाइथन युजर्सहरूले, पाइथन प्रोग्रामर्सहरूले चाहिँ त्यसलाई फलो गर्दै जानुपर्ने हो भनेर चाहिँ भनिन्छ। भनेपछि यहाँनिर प्राइभेटको काम त गर्न त गरिरहेछ यसले, भनेको यहाँनिर हामीले सिटिजनसिप नम्बर हेर्न खोज्दाखेरि यसरी देखिन त देखिरहेको त छैन, ओके। बट यहाँनिर इफ अहिले हामी हेर्छौँ यो कुरा, सो ओके यहीँनिर गरी हेर्नु नि त। सो यहाँनिर म भन्छु print self dot citizenship number, okay. अब यहाँनिर हेर्छु भने हेर्नुहोस् त सुरुमा चाहिँ आइरहेछ है फेरि। सो यहाँनिर मैले गरेँ इन्टर, यहाँनिर आइरहेछ, यहाँ कहाँ हेरिरहेछ भनेर यहाँनिर तपाईँले यहाँनिर प्रिन्ट गरेँ मैले। सो यहाँनिर भयो भने इनसाइड कन्स्ट्रक्टर भने कन्स्ट्रक्टरभित्रै हामीले प्रिन्ट गरिरहेछौँ, यहाँनिर आइरहेछ इनसाइड कन्स्ट्रक्टर भनेको कन्स्ट्रक्टरको भित्रै चाहिँ गर्दाखेरि चाहिँ self dot underscore underscore citizenship number छ। जब म यहाँ बाहिर आएर चाहिँ यसरी गर्न खोज्छु त्यो चाहिँ छैन, भएन नि त यो कुरा त होइन, अन्याय भयो नि त यो त, यस्तो त हुनु भएन। सो यो भइरहेछ चाहिँ के भन्दाखेरि हामीले जे गर्न खोजिरहेछौँ त्यो भइरहेछ, तर कसरी भइरहेछ भन्ने कुरो हो होइन। उसले त एट्रिब्युट नै छैन भनेर भनिरहेछ नि त, यहाँनिर एक्सेस गर्न मिल्दैन भनेको छैन, उसले एट्रिब्युट नै छैन भनिरहेछ, नो एट्रिब्युट भनेर हो। यहाँनिर पाइथनले ट्रिकी वे युज गर्छ यसलाई बचाउनको लागि, प्राइभेट भनेर भन्यौँ नि त हामीले, यसलाई प्राइभेसी मेन्टेन गर्नको लागि एउटा ट्रिकी वे युज गर्छ जसलाई भनिन्छ नेम म्याङ्गलिङ होइन। सो यहाँनिर हामीले भन्छौँ, यहाँनिर लेख्दै मैले again note to keep attribute as private and maintain privacy, that is not exposing it to outside the Class definition. Python uses a concept called name mangling. ठिक छ, पाइथनले एउटा कन्सेप्ट युज गर्छ name mangling, which means just modify the name itself. Name of attribute itself. ल, सो प्राइभेट अथवा प्राइभेसी मेन्टेन गर्नको लागि, प्राइभेट एट्रिब्युट बनाउनको लागि पाइथनले एउटा टर्म अथवा एउटा कन्सेप्ट युज गर्छ जसलाई भनिन्छ नेम म्याङ्गलिङ। उसले के गर्छ भन्दाखेरि नेम नै चेन्ज गरिदिन्छ के। अब त्यही भएर त उसले भन्छ भनेको युजर अब्जेक्टसँग चाहिँ अन्डरस्कोर अन्डरस्कोर सिटिजनसिप नम्बर छैन है भनेर भनिरहेछ। ओके, छन चाहिँ छ तर उसले ढाँटिरहेछ छैन भनेर। ढाँटेको पनि होइन, उसले चाहिँ राख्ने बेलामा चाहिँ के गरिदिन्छ त भन्दाखेरि यहीँनिर देख्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ भनेको यहीँभित्र चाहिँ है, भित्रको मान्छेले चाहिँ हेर्न पायो त्यहीँ भित्रको कुराले चाहिँ। अब बाहिरबाट चाहिँ देखिँदैन। किन देखिँदैन भन्दाखेरि उसले चाहिँ यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा कभर गरेर राख्छ। कभर गर्नको लागि उसको नामै उसले फेरबदल गरिदिन्छ होइन। नामलाई त्यो फेरबदल गर्नु, नामलाई मोडिफाई गर्नुलाई नै नेम म्याङ्गलिङ भनेर भनिन्छ होइन, नामलाई मोडिफाई गर्नु। ओके, मोडिफाई कसरी गरेर राख्छ त भन्दाखेरि सो नेम म्याङ्गलिङ गर्दाखेरि यहाँनिर अरे सो एक्जाम्पल मैले यहाँनिर भनिदिएँ। एक्जाम्पलमा underscore underscore citizenship underscore number यो जुन छ यसलाई उसले कन्भर्ट गरिदिन्छ केमा त भन्दाखेरि क्लासको नेम के हो, हाम्रो क्लासको नेम के हो, युजर भनेर हो नि त होइन। उसले के गरिदिन्छ भन्दाखेरि अन्डरस्कोर युजर अनि यो थपिदिन्छ क्या यसको अगाडि, यसको अगाडि यसरी, ठिक छ। भनेको जुन प्राइभेट हुन्छ यो प्राइभेटको अगाडि चाहिँ यसरी अन्डरस्कोर युजर भनेर थपिदिन्छ, which is again underscore means protected. So उसले चाहिँ यो युजरको लागि यो प्रोटेक्टेड हो, युजर क्लाससम्मको लागि मात्र सीमित हो, प्रोटेक्टेड हो भनेर एउटा चाहिँ नयाँ नेम दिन्छ उसलाई होइन, यो प्राइभेट एट्रिब्युटलाई। त्यही भएर त हामीले यहाँनिर user dot underscore underscore citizenship number भनेर लिन खोज्दाखेरि ओके, माग्दाखेरि उसले दिँदैन। उसले दिँदैन भन्दा के भनिदिन्छ भन्दाखेरि यस्तो छँदै छैन मसँग भनेर भनिदिन्छ होइन। उसमा के छ त भन्दाखेरि यसरी चाहिँ छ नि त अन्डरस्कोर युजर ओके, क्लासको नेम एनिमल छ भने एनिमल होइन, जे छ क्लासको नेम त्यही, अनि अन्डरस्कोर अन्डरस्कोर त्यसपछि जुन तपाईँले लेख्नु भएको छ एट्रिब्युटको नेम त्यो, त्यसरी हुन्छ। सो यो युज गऱ्यौँ भने चाहिँ अब फेरि हामीले यसलाई एक्सेस गर्न सकिन्छ। सो अन्डरस्कोर म भन्छु युजर, अब इन्टर गर्छु भने okay, we got the value. So पाइथनमा भने नि फ्लेक्जिबल छ, हरेक कुराहरू यहाँनिर गर्न मिल्छ, बट एउटा स्ट्यान्डर्ड फलो गरेर जानु पर्यो। सो यसरी युज एक्सेस गर्न सकिन्छ ओके, बट यसरी एक्सेस लगभग नगर्ने, ठिक छ, किनकि यो कुराहरू चाहिँ यसरी एक्सेस गर्नको लागि राखिएकै होइन, ठिक छ। यसलाई चाहिँ हामीले एक्सेस गर्नको लागि अब चाहिँ के गर्छौँ भन्दाखेरि यसरी अब चाहिँ यस्तो प्राइभेट कुराहरूलाई एक्सेस गर्नको लागि हामी भन्छौँ डेफ भनेर हामी मेथड बनाउँछौँ, ठिक छ। यसलाई हामीले डाइरेक्टली पो एक्सेस गर्न मिल्दैन, तर यहीँभित्रको कुराले त एक्सेस गर्न मिल्छ नि त, यहीँभित्रको मेथड्सहरूले फङ्सनहरूले त एक्सेस गर्न मिल्छ, क्लासभित्रकै कुराले त गर्न मिल्छ, बाहिर पो गर्न मिल्दैन त। सो हामी भन्छौँ डेफ, म यहाँनिर भन्छु गेट सिटिजनसिप नम्बर भनेर यहाँनिर गर्छु, यहाँ भन्छु सेल्फ ओके, सेल्फ गर्नुको रिजन छ यहाँनिर। अब म भन्छु तपाईँलाई यहाँनिर सेल्फ, अब यहाँनिर म भन्छु return self dot underscore underscore citizenship number यस्तो भन्छु ओके। अब म डाइरेक्टली एक्सेस गर्नुको सट्टामा म के गर्छु भन्दाखेरि प्रिन्ट म भन्छु user dot get citizenship number भनेर त्यो मेथड कल गर्छु। मेथड मिन्स फङ्सन, बट यो फङ्सन चाहिँ एउटा स्पेसिफिक क्लासको लागि छ, which is for an object, user भन्ने क्लासको लागि हो यो, त्यही भएर हामी यसलाई मेथड भन्छौँ। अब यदि हामीले यसलाई रन गर्छौँ भने we got the value, ठिक छ। अब किन यस्तो गर्ने त होइन, दिनु नै थियो भने डाइरेक्टली दिनु, किन हामीले यसरी फङ्सन बनाएर मेथड बनाएर दिन्छौँ त? यो चाहिँ के हो भन्दाखेरि त्यो प्रोटेक्टेड कुराहरूलाई चाहिँ हामीहरूले आफ्नो तरिकाले हैन, डाइरेक्टली अरूले जस्तो पाए त्यस्तै तरिकाले चाहिँ एक्सेस गर्न नमिलोस्, हामीले जस्तो तरिकाले दिन्छौँ त्यसरी मात्रै लिन मिलोस् भन्ने तरिकाले चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ। ओके, त्योभन्दा अगाडि चाहिँ हामीले सेल्फ भनेको के हो भनेर बुझौँ। फेरि पनि जब म यहाँनिर भन्छु user dot get citizenship number भनेर भन्छु, उसले यो मेथड कल गर्छ हैन। कल गर्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि यो सिटिजनसिप नम्बर आउँछ हैन। अब यहाँनिर भन्छ सिटिजनसिप नम्बर दिने भनेर भन्यो, कसको दिने त अब हैन? जस्तै यहाँनिर अघि हामीले यहाँनिर इक्जाम्पल हेरेको थियौँ, यसरी हरेकचोटि युजर बनाउँदाखेरि छुट्टा छुट्टै बनाउने। यहाँनिर पनि सिटिजनसिप नम्बर छ, यहाँनिर पनि छ, अरू हाम्रो हजारवटा युजर छ भने मेमोरी लोकेसनमा यसरी मेमोरी ब्लक हजारवटा छ, कसको चाहिँ दिने त? एउटा चाहियो नि त, यसको दिने है भनेर हो। त्यही भएर यहाँनिर हामीले भन्छ यसको काम कसले गर्छ, यो सेल्फ। यो सेल्फले केलाई पोइन्ट गरिरहेको छ? यसले युजर डट भनेको डटको अगाडि जुन अब्जेक्ट हाम्रो नाम लेख्छौँ हामीहरूले, ठिक छ, डट अपरेटरको अगाडि त्यो अब्जेक्ट भनेको जहिले पनि एज अ सेल्फ भनेर चाहिँ पास हुन्छ, भनेको यो अब्जेक्ट है भनेर। अनि भन्छौँ हामीहरूले यो अब्जेक्टको, ठिक छ, यहाँनिर यो युजरको, यो युजर पास हुन्छ कहाँनिर, यहाँनिर पास हुन्छ, यो यहाँनिर युजर पास हुन्छ, बट त्यो आफै पास हुन्छ, हामीहरूले गर्ने कुरा होइन। सो युजर डट जब गर्छौँ यो युजर कहाँ पास हुन्छ, यहाँभित्र पास हुन्छ। यो भित्र पास हुनु भनेको यो सेल्फमा आउनु हो। अनि भन्छौँ हामीहरूले यो सेल्फ भनेको कुन त्यो युजरलाई रिप्रेजेन्ट गरिरहेछ त्यसको चाहिँ मलाई के they, citizenship number they भनेर भन्छौँ। अब एगेन हामीले भन्यौँ नि त्यो प्रोटेक्टेड कुराहरूलाई, त्यो प्राइभेट राख्ने कुरालाई हामीले दिनु नै छ भने किन प्राइभेट बनाउने भनेर हामीहरूले भन्छौँ प्राइभेट गर्ने, ठिक छ। बट कसैले यदि त्यो चाहिन्छ माग्छ नै भने त्यसलाई हामीले के गरेर दिने, हामीले कन्ट्रोल्ड वेमा दिने क्या। कसरी कन्ट्रोल गर्न सकिन्छ अब यहाँनिर हामी भन्न सक्छौँ। ओके, यसलाई कसरी भन्ने भन्दाखेरि जस्तै यो सिटिजनसिप नम्बर जुन छ यसको let's say okay formatted स्ट्रिङमा दिउँ हामीले। सो म भन्छु सेल्फ डट सिटिजनसिप नम्बर, यो एउटा स्ट्रिङ हो नि त, त्यो स्ट्रिङको म के गर्छु भन्दाखेरि हाम्रो के छ, ल म के भन्छु भन्दाखेरि यसलाई स्लाइस गरिदिन्छु। म स्टार्टिङ इन्डेक्सदेखि -4 इन्डेक्ससम्म जान्छु, भनेको लास्ट 4सम्म, लास्टको चारवटा चाहिँ म देखाउँदिनँ। ओके, लास्टको 4वटा चाहिँ म के देखाउँछु, स्टार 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 देखाइदिन्छु। ओके, सो यहाँनिर यदि हामीहरूले गर्छौँ भने इन्टर, सो यहाँनिर के गर्यो त भन्दाखेरि अब हामीहरूले त्यो प्राइभेट कुरालाई, ठिक छ, यदि एक्सेस दिनु नै छ भने पनि हामीले कन्ट्रोल्ड वेमा दिन्छौँ, उनीहरूले डाइरेक्ट एक्सेस गर्नै पाउँदैन होइन। हामीले जसरी एक्सेस गर्न दिन्छौँ त्यसरी मात्रै एक्सेस गर्न पायो क्या। सो प्रोटेक्ट गरिरहेको छौँ हामीले एक तरिकाले त्यो कुरा चाहिँ, ठिक छ। गेट सिटिजनसिप नम्बर लाइक यो तपाईँले मोस्ट अफ the केसेसमा इन टर्म्स अफ जुन प्राइभेसीको कुरा हुन्छ एटिएम कार्ड्सहरूमा होइन, त्योहरूमा एकाउन्ट नम्बरहरू पुरै एक्सपोज गरेको हुन्न, अथवा तपाईँले जस्तै फरगट पासवर्डको केसमा तपाईँले फर्म्सहरूमा हेर्नुहुन्छ भने तपाईँलाई the OTP has been sent to this number भनेर देखाउँछ, तर त्यो नम्बर फुल्ली एक्सपोज कहिले पनि हुँदैन होइन। लास्टको कतिवटा अथवा केही कुरा चाहिँ तपाईँलाई लुकाइदिएको हुन्छ, सो that तपाईँले आफूलाई नम्बर थाहा छ भने मात्रै तपाईँले ओके यही हो मेरो नम्बर भनेर थाहा होस्, सबैलाई चाहिँ त्यो फुल नम्बर थाहा हो भने त फेरि त्यो अर्कै प्रब्लम हुन्छ। सो त्यही भएर त्यस्तो केसमा त्यो जुन प्राइभेट कुराहरू हुन्छ त्यो प्राइभेट कुरालाई हामीहरूलाई कन्ट्रोल गरेर राख्नको लागि चाहिँ हामीहरूले यसरी के गर्छौँ, गर्न सक्छौँ, ठिक छ। अब यो जुन भयो गेट, यो चाहिँ कसको लागि हुन्छ त, ठिक छ। यो मेथड जुन छ नि यो कसको लागि हो, यो सबैको लागि हो फेरि है, यो सबैको लागि भनेको यसको लागि छुट्टै हो, यसको लागि छुट्टै हो होइन। भनेको हुन त एउटै हो, तर छुट्टै कसरी हो त भन्दाखेरि यो चाहिँ सेल्फ भनेर छ नि त, यो सेल्फले डिफाइन गर्छ नि त कुन युजरको लागि हामीले गेट सिटिजनसिप नम्बर भनिरहेको छौँ त। सो यही केस यदि हामीले यदि युजर टूको लागि गर्छौँ भने, ठिक छ, यही केस हामीले युजर टूको लागि गर्छौँ भने त्यो डिफ्रेन्ट हुन्छ। ओके, भनेको फङ्सन त त्यही हो, बट युजर टू भनेको हाम्रो छुट्टै एउटा अर्को अब्जेक्ट पास गरिरहेको छौँ नि त। सो यहाँनिर यो चाहिँ यसरी काम गरिरहेको छ, ठिक छ। ल, सो यहाँनिर भयो। अब हामीले हरेक युजरसँग रिलेटेड जति जे जे जति कुराहरू हुन्छ नि, सो हामीले यसरी नै युजर क्लासभित्रै राख्छौँ क्या त्यो कुरालाई चाहिँ। ओके, ल, सो अहिलेसम्म जे जति कुराहरू हामीले यहाँनिर हेरिरहेको छौँ नि, that is specific to a object. जस्तै यो नेम यो अब्जेक्टको लागि छुट्टै छ, अर्को अब्जेक्टको लागि छुट्टै छ, अर्को अब्जेक्टको लागि छुट्टै छ है। What if अब हामीहरूलाई यो सबै अब्जेक्टको लागि चाहिँ कमन केही प्रोपर्टिजहरू राख्नु पर्यो भने के गर्ने हैन? कमन सबैको लागि, जस्तै जतिवटा अब्जेक्ट क्रिएट हुन्छ नि युजरको, त्यो सबैको लागि कमन हुने कुरा चाहिँ के हो त हैन? त्यस्तो कुरा हामीले राख्नु पर्यो भने, ठिक छ। सो हामीले जस्तै राख्न सक्छौँ यो युजर भनेको यो युजरको लेट्स चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जस्तै हरेकचोटि यो हामीले जब युजर बनाउँछौँ नि, ठिक छ, युजर बनाउँदाखेरि हामी के गर्न सक्छौँ त भन्दाखेरि कतिवटा युजर चाहिँ हाम्रो बनिए त अहिलेसम्म, अथवा कतिजना युजर चाहिँ रेजिस्टर भयो त यसरी हामीले बनाउँदाखेरि, युजर भनेर यसरी बनाउँदाखेरि त्यसलाई रेकर्ड राख्नु पर्यो भने कसरी राख्ने त? सो यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि, ठिक छ, यो क्लास युजर छ नि, यसको लागि चाहिँ हामीले एउटा काउन्ट भन्ने भेरिएबल राखिदिन सक्छौँ, जसलाई चाहिँ इनिसियली हामी के गर्न सक्छौँ, 0 भनेर राख्न सक्छौँ। कसको लागि? यो क्लासको लागि भनेको है मैले, फेरि क्लासको लागि। अब जब जब हामीहरूले यो क्रिएट गर्छौँ नि यसरी अब्जेक्ट क्रिएट गर्ने बित्तिकै यसलाई के गरिदिन्छौँ, अब बढाइदिन्छौँ 1। जब अर्कोचोटि अब्जेक्ट क्रिएट हुन्छ यसलाई फेरि बढाइदिन्छौँ, अब कति, 2। हरेकचोटि यो क्रिएट हुँदाखेरि यसलाई के गर्ने, इन्क्रिज गरिदिने, कतिले, 1ले, ठिक छ। त्यसपछि यो काउन्ट रहन्छ नि त हाम्रो। बट कुरो के हो त भन्दाखेरि यो सबैको लागि कमन हो भनेको यसको लागि चाहिँ छुट्टै काउन्ट छ, यसको लागि छुट्टै काउन्ट छ, त्यस्तो त होइन नि त होइन। यसले त कमन कुराको ट्र्याक राखिरहेको छ नि त, कसको भन्दाखेरि यो युजर भन्ने क्लासको ट्र्याक राखिरहेको छ नि त होइन। सो जहिले पनि एट्रिब्युट्स अथवा मेथड्सहरू चाहिँ दुई खालको हुन्छ, ठिक छ। एउटा भनेको इन्स्ट्यान्स, ATTRIB attributes and methods, अर्को हुन्छ क्लास एट्रिब्युट्स एन्ड मेथड्स, ठिक छ। इन्स्ट्यान्स एट्रिब्युट्स एन्ड मेथड्स भनेको चाहिँ त्यस्तो खालको एट्रिब्युट्स भनेको जुन भेरिएबल्सहरू अथवा त्यस्तो खालको मेथड्स मिन्स फङ्सन्सहरू जुन चाहिँ हरेक अब्जेक्टको लागि भिन्न भिन्न हुनेवाला छ। ओके, यसको इक्जाम्पल अहिलेसम्म हामीले हेरेको भनेको यही नै हो। भनेको यो अब्जेक्टको लागि यो नेम छुट्टै छ, एड्रेस छुट्टै छ, यो अब्जेक्टको लागि फेरि नेम छुट्टै छ, एड्रेस छुट्टै छ होइन। अर्को जुन अब्जेक्ट बनिनेवाला छ त्यसको लागि नेम एड्रेस छुट्टा छुट्टै बनिनेवाला छ। सो यदि कुनै पनि एट्रिब्युट्स वा मेथड भनेको अब्जेक्टसँग रिलेटेड हुन्छ है, स्पेसिफिक अब्जेक्टसँग रिलेटेड हुन्छ भने त्यसलाई भन्ने गरिन्छ इन्स्ट्यान्स एट्रिब्युट्स एन्ड मेथड्स। भनेको त्यो इन्स्ट्यान्ससँग, इन्स्ट्यान्स भनेको अब्जेक्टै हो नि त, त्यो एउटा इन्स्ट्यान्ससँग चाहिँ के छ, रिलेटेड छ। ओके, अब क्लास एट्रिब्युट भनेको चाहिँ के हो त भन्दाखेरि rather than being specific to any specific instance कुनै पनि होइन, त्योभन्दा चाहिँ एउटा क्लासको लागि के क्लास एट्रिब्युट्स एन्ड मेथड्स भनेर भनिरहेको छौँ नि त हामीहरूले। सो यसको लागि, ठिक छ, यो यसको लागि, यो युजरको लागि, अरूको लागि होइन, यो युजरको लागि होइन, योमा बनिने खालको हामीले अब्जेक्टको कुरा गरिरहेको छैनौँ होइन। जब जब तपाईँले यहाँ सेल्फ डट भनेर देख्नुहुन्छ त्यो अब्जेक्टको हो होइन, एट्रिब्युटहरू। यदि सेल्फ लेखेको देख्नुहुन्न भने त्यो चाहिँ के हो, क्लासको हो। अब त्यो डाइरेक्टली त्यसो लेख्न मिल्दैन फेरि। अब यहाँनिर हेरौँ त्यो कसरी गर्ने। सो हामीले भन्छौँ यहाँनिर युजरको हामीलाई कुनै पनि एउटा अब्जेक्टभित्र राख्नुपर्ने छ भने त्यसलाई हामी इनिटभित्र लेख्छौँ। हरेकचोटि इनिटले बनाउँछ नि त, कन्स्ट्रक्ट गर्छ नि त। तर यो हामीलाई अब्जेक्टभित्र चाहिएको छैन। सो हामी के भन्छौँ, क्लासभित्र चाहिएको छ, डाइरेक्टली क्लासभित्र लेख्छौँ हामीले। यहाँनिर भन्छु मैले काउन्ट is equal to 0, ठिक छ। यो कहाँभित्र छ, यो क्लासभित्र छ। अब म गर्छु चाहिँ के भन्दाखेरि यहाँनिर कमेन्ट लेख्दै keeps the count of objects, that is users in our case. ठिक छ। अब म के भन्छु भन्दाखेरि जब जब कन्स्ट्रक्टरले नयाँ अब्जेक्ट बनाउँछ है, कन्स्ट्रक्टर भनेको यो इनिट मेथड हो हैन। जब यो इनिट मेथड रन हुन्छ, रन हुनु भनेको एउटा नयाँ अब्जेक्ट बनिनु हो। सो बनिँदाखेरि यो राख्ने कुरा त छँदैछ हैन, यो अब्जेक्टसँग राख्ने कुरा नेम एड्रेस यो कुरा छँदैछ। यो सँगसँगै यो सबै कुरा यदि गरिसक्यौ भने कन्स्ट्रक्टरलाई हामी के भन्छौँ त भन्दाखेरि हाम्रो यो क्लासको एउटा काउन्ट भन्ने भेरिएबल छ, त्यसलाई पनि बढाइदेऊ ल भनेर भन्छौँ हामी। कसरी भन्छौँ? सो क्लासको नेम लेख्ने सुरुमा, सो म भन्छु यहाँनिर युजर अनि डट लेख्छु, यो युजर भित्रको भनेर भन्छु, यहाँनिर काउन्ट भनेर आइरहेको छ, म काउन्ट लेख्छु अनि गर्छु plus equals to 1। Plus equals to 1 गर्नु भनेको हामीले भनिरहेको छौँ कन्स्ट्रक्टरलाई तिमीले यति गरिसकेपछि होइन, यो सेल्फ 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 भनेको अब्जेक्टसँग रिलेटेड डेटाहरू सेट गरिसकेपछि अब्जेक्ट क्रिएट भयो नि त। त्यसपछि के गर, यो युजर भन्ने क्लासमा जाऊ, त्यहाँभित्र एउटा काउन्ट भन्ने भेरिएबल छ, त्यसलाई के गर्यो प्लस is equal to 1 भनेको एकले बढाइदेऊ भनेर भन्छौँ। ओके, अब जब जब हामीले यसरी युजर भनेर यसरी कल गर्छौँ, कल गर्दाखेरि के हुन्छ भनेको त्यो अब्जेक्ट बनाउँदाखेरि यो कन्स्ट्रक्टरले यो कन्स्ट्रक्सनको काम गर्छ। कन्स्ट्रक्सनको काम गर्दाखेरि यो गरिसक्ने बित्तिकै अब यसले यो पनि गर्छ, किनकि यही फङ्सनभित्र छ यो है, यो डिइएफ भन्ने डेफ भन्ने फङ्सनभित्रै छ, त्यही भएर उसले गर्नु त पर्यो। सो यो बढाउँछ एकले। जब फेरि अर्कोचोटि हामीले युजर भनेर बनाउँछौँ त्यसपछि के गर्छ, फेरि उसले यहाँनिर यो रन गर्छ, रन गरिसकेर फेरि उसले यो कुरा बढाउँछ होइन। सो अब फाइनली गएर तल हामीले यदि हेर्न खोज्छौँ भने print user dot count, okay, so enter गर्छौँ भने हामीले यहाँ कति देख्न सक्छौँ, 2। ओके, एउटा युजर बनायौँ, अर्को युजर 2 बनायौँ, that means एउटा हरि भन्ने युजर बनायौँ, अर्को राम भन्ने युजर बनायौँ। सो टोटल अब्जेक्ट कतिवटा बनियो त, कतिवटा युजर्स बनियो त भन्दाखेरि अहिलेसम्म 2। So you can just assume this or imagine this as a registered users होइन, कतिजना युजर रेजिस्टर भयो त हाम्रो सिस्टममा भन्दाखेरि त्यो काउन्ट राखिरहेको छ त्यसरी। But wait, okay, first look at the code. यसलाई हामी क्लासमा मात्रै नभइकन यो अब्जेक्टबाट पनि एक्सेस गर्न मिल्छ। हेर्नुहोस् ल, प्रिन्ट म भन्छु user dot, sorry not capital, count, enter, we get the same value. म भन्छु sorry user 2 dot count, we got the same value. केही प्रब्लम छ? छैन। काम कसरी गरिरहेको छ यसले हेरौँ। ल यहाँ हेरौँ ल, यहीँबाट हेरौँ। बट फर्स्ट केही कुरा क्लियर गरौँ यहाँनिर धेरै। ओके, ल अब यहाँ हेरौँ यो कसरी काम गरिरहेछ। जब हामीले युजर डट काउन्ट गर्छौँ भने त ओके, यसले त डाइरेक्टली यहाँ पोइन्ट गरिरहेछ, ओके, युजरभित्रको काउन्ट ठिक छ। अब जब हामीले युजर डट काउन्ट गर्छौँ, युजर भनेको यो युजर, युजर डट काउन्ट गर्दाखेरि पनि कहाँ पोइन्ट गर्छ, यहीँनिर पोइन्ट गर्छ। अब युजर टू डट काउन्ट गर्दाखेरि पनि कहाँ पोइन्ट गर्छ, यहीँनिर पोइन्ट गर्छ। कसरी त, अथवा किन गर्छ त? अब यो सबै रिलेटेड कोसँग छ, यो युजर भन्ने क्लाससँग रिलेटेड छ हैन। किनकि यो काउन्ट भनेको क्लाससँग रिलेटेड छ अनि यो सबैको लागि कमन हो हैन, भनेको कमन सेम नै हो, यसको लागि पनि यही हो, यसको लागि पनि यही हो हैन। एकै ठाउँमा पोइन्ट गर्न त पायो नि त यिनीहरूले हैन। यसको रिभर्स चाहिँ गर्न मिल्दैन हामीले, किन भन्दाखेरि अब यहाँ हेरौँ, अब यसको रिभर्स जसरी हामीले युजर डट काउन्ट गरिरहेका छौँ त्यसरी नै यदि हामीले यस्तो चाहिँ किन गर्न सक्दैनौँ त, जस्तै प्रिन्ट क्यापिटल युजर डट म भन्छु गेट सिटिजनसिप नम्बर यसरी। सो म इन्टर गर्छु, हामीले इरर पाउँछौँ, अफकोर्स इरर पाउँछौँ, इरर नै देखाउन खोजेको तपाईँलाई मैले। Get citizenship number missing one require positional argument self, self पठाइरहेको छैन भनेर भनिरहेको छ।
यो किन कन्फ्लिक्ट आइरहेछ? सो यहाँ के भइरहेछ भन्दाखेरि ओके, यो युजर भन्ने क्लास छ हाम्रो, छ है। जस्ट वेट, तपाईँ क्वेसन्समा म आएँ। ओके, यो युजर भन्ने क्लास छ। हामीले यो युजर भन्ने क्लासमा गेट सिटिजनसिप नम्बर गर्दाखेरि कसको सिटिजनसिप नम्बर देखाउने लु भन्नुहोस् अब, होइन? यसको देखाउने, हरिको देखाउने कि रामको देखाउने, कसको देखाउने त? मिलो त मिलेन नि त, किनकि अब्जेक्ट त धेरैवटा हुन पायो नि त, होइन? हो, त्यही भएर अब यो गेट सिटिजनसिप नम्बर के को लागि हो त भन्दाखेरि यो स्पेसिफिक हो, होइन? यहाँ जब हामीले सेल्फ भनेर लेखिरहेको छौँ, यो चाहिँ स्पेसिफिक हो, के को लागि? अब्जेक्टको लागि, भनेको हरेक अब्जेक्टको लागि यो छुट्टा छुट्टै हुन्छ, होइन? त्यही भएर चाहिँ भन्न सकिँदैन भनेको अब कसको लागि चाहिँ कल गर्नु त, यसलाई गर्नु कि यसलाई गर्नु, कसलाई गर्नु त, होइन? रिभर्स चाहिँ किन पोसिबल छ भनेको क्लासको एट्रिब्युटलाई चाहिँ किन पोसिबल छ भन्दाखेरि त्यो त एउटै छ, होइन? काउन्ट भनेर जुन लेखेको छौँ त्यो क्लाससँग रिलेटेड छ, त्यो त एउटै छ, होइन? 2 थियो नि अघि हाम्रो, होइन? यो 2 थियो। ल, अब एउटै छ भने त पोइन्ट गर्न त अब सजिलो हो नि त, कहाँनिर पोइन्ट गर्ने भन्दाखेरि यहीँनिर पोइन्ट गर्ने नि। युजर टूले कहाँ पोइन्ट गर्ने? ल यहीँनिर पोइन्ट गर्ने नि, सजिलो भयो नि त, होइन? सबैले एक ठाउँमा पोइन्ट गर्न सजिलो हुन्छ, बट अब यहाँनिर गएर हामीले चाहिँ लु यो लिएर आऊ है भनेर भन्दाखेरि अब कहाँबाट लिएर आउने त, होइन? त्यो कुरा भएन। अरे यार यो नेट पनि के साह्रो। ओके, अब चेक गर्नुहोस्, अब फेरि ठिक छ? के हो यार यो तनाव दिन्छ यो इन्टरनेटले पनि। ल, सो यो कन्सेप्ट भयो है। ल, अब के हुन्छ भन्दाखेरि अर्को, जसरी हामीले यहाँ क्लासको लागि भनेर, होइन, कुनै एउटा अब्जेक्टसँग स्पेसिफिक होइन, क्लासको लागि भनेर जसरी हामीले एट्रिब्युट बनायौँ, त्यसरी नै हामीले अर्को पनि त कुरा गरेका थियौँ यहाँनिर, होइन? हामीले यहाँ के कुरा गरेका थियौँ? क्लास एट्रिब्युट एन्ड मेथड्स, होइन? सो डाइरेक्टली जब हामीले यसरी मेथड बनाउँछौँ, यसरी मेथड बनाएर यदि हामीले सेल्फ यहाँनिर लेख्छौँ अथवा सेल्फ, अगेन यहाँ सेल्फको सट्टामा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है, बट यो स्ट्यान्डर्ड हो, सेल्फ भनेको चाहिँ स्ट्यान्डर्ड हो जस्ट, ठिक छ। यो भेरिएबल हो, प्यारामिटर हो, प्यारामिटर तपाईँले नेम जसरी गर्न मिल्छ according to the variable, valid variable name तपाईँले गर्न पाउनुहुन्छ, ठिक छ। ल, अब क्लाससँग, अब्जेक्टसँग स्पेसिफिक होइन, क्लाससँग तपाईँलाई चाहिँ होइन, हरेक अब्जेक्टको लागि छुट्टा छुट्टै बनाउनु छैन तपाईँलाई भने कसरी बनाउने त त्यस्तो मेथड? त्यसको लागि सिम्पली हामीसँग डेकोरेटर छ है। अब डेकोरेटरको कन्सेप्ट आयो है यहाँ हेर्नुहोस् है, एट the rate CLS होइन क्लास मेथड यसरी छ। सो यदि अब म यहाँनिर डेभ म भन्छु get total number of users अनि यहाँनिर यस्तो गर्छु भने रिटर्न म भन्छु क्लास डट काउन्ट, ठिक छ। यसरी गर्छु भने अब जस्तै मानिलिऊ यो काउन्ट चाहिँ हामीले डाइरेक्टली एक्सेस गर्नु छैन, ठिक छ। अब गेट भन्दा नि अब यहाँनिर म भन्छु गेट भन्दा नि सो, ठिक छ। हामीलाई त्यो डाइरेक्ट काउन्ट देखाउनुको सट्टामा हामीले लेट चाहिँ एउटा राम्रो देखाउनु पर्नेछ। सो हामी भन्छौँ यहाँनिर till now total users registered in our system are cls.count भनेर हामीले यसरी लेख्न सक्छौँ, हैन। अब यो चाहिँ हामीले क्लासको स्पेसिफिक बनायौँ क्या, अब्जेक्टसँग स्पेसिफिक बनाएर के गर्ने त यो कुरा, हैन। सो हामीलाई यो क्लासको इन्फर्मेसन लिनु छ नि त।
क्लासको इन्फर्मेसन लिनको लागि चाहिँ अब हामीले क्लास मेथड बनाउँछौँ। अनि यो जुन मेथड छ, यो मेथड चाहिँ एगेन हरेक यो जस्तै युजरको लागि छुट्टै, युजर टूको लागि छुट्टै, भनेको रामको लागि छुट्टै, हरिको लागि छुट्टै, त्यस्तो हुनेवाला छैन। एगेन त्यो क्लास मेथड जुन छ, ठिक छ, जुन हाम्रो क्लास मेथड के छ, लगिदिउँ नि त यसलाई पनि यतै, यसलाई किन एक्लै राख्नु, ठिक छ, यसलाई यहाँ राखिदिएँ ल मैले। अब यो त एउटै छ नि त सबैको लागि, यो क्लास मेथड त एउटै छ होइन, यो क्लास मेथड त एउटै छ। सो एगेन अब के गर्न पायो त भन्दाखेरि सबैले यहीमा पोइन्ट गर्न पायो, यसको लागि पनि यही, यसको लागि पनि यही होइन। ल सो अब यो चाहिँ के भयो त भन्दाखेरि क्लाससँग रिलेटेड भयो, नट अब्जेक्टसँग रिलेटेड, ठिक छ। सो बेसिकली त्यही दुईवटा कुरा छ, एट्रिब्युट्सहरू अथवा मेथड्सहरू कि त हरेक अब्जेक्टको लागि छुट्टा छुट्टै हुन्छ कि त हरेकको लागि सेम हुन्छ। यदि सेम हुन्छ भने त्यो चाहिँ क्लासको हो, क्लासको एट्रिब्युट अथवा क्लासको मेथड हो। यदि हरेकको लागि छुट्टा छुट्टै हुन्छ भने त्यसलाई भनिन्छ instance attributes and methods. Simple logic त्यही नै छ होइन, धेरै कुरा केही छैन। यहाँनिर हेर्छौँ भने हामीले यहाँनिर सिएलएस भनेर लेखेको छौँ। This is not a clear screen है। सो हामीले कमान्ड प्रम्प्टमा त्यहाँनिर सिएमडीमा चाहिँ सिएलएस लेखे जस्तो होइन यो। CLS is the convention for naming class, किनकि हामीले सिएलएएसएस क्लास भनेर लेख्न पाइँदैन। This is a reserve word, reserve keyword, त्यही भएर हामीले सिम्पल यसलाई सिएलएस भनेर रिप्रेजेन्ट गर्छौँ, ठिक छ, short form for class. So हामी भन्छौँ यसलाई युज कसरी गर्ने त, युज पनि गरिहेरौँ, ठिक छ। सिटिजनसिपको छोडिदिउँ, अब हामीलाई चाहिएन यो। सो यहाँनिर अब हामी गर्छौँ प्रिन्ट, प्रिन्ट गरिराख्नु पर्ने, प्रिन्ट त यसले नै गरिरहेछ, यसले नै गरिरहेछ यो प्रिन्ट। सो हामीले भन्छौँ युजर डट, म भन्छु show total number of users, यसरी इन्टर गर्छु भने till now total users registered in our system are 2 भयो। अब यहाँनिर जो युजर जुन हामीले यहाँनिर डट भनेर लेखिरहेको छौँ नि त, यो अब्जेक्ट हो, अब्जेक्ट हो होइन, यो के हो, क्यापिटल युजर लेखिरहेको छौँ नि त हामीले, क्यापिटल you भनेर लेखिरहेको छौँ नि त, यो भनेको क्लास हो नि त। सो त्यही भएर अघि चाहिँ हामीहरूले युजर 1 युजर 2 डट भनेर गर्दाखेरि चाहिँ त्यही भएर यो सेल्फ भनेर लेखिरहेको थियौँ। सेल्फ भनेको चाहिँ अब्जेक्ट, एउटा अब्जेक्ट भनेर भनेको। अनि यहाँनिर चाहिँ हामीहरूले एउटा क्लास लेखेको कारणले गर्दाखेरि त्यही भएर यसलाई चाहिँ हामीहरूले एज अ सिएलएस भनेर प्यारामिटर लिइरहेछौँ। अनि हामी के भन्छौँ त भन्दाखेरि कुन क्लासको इन्फर्मेसन देखाउने त, त्यसपछि हामीले युज गर्छौँ सिएलएस भनेको यहाँनिर जुन सिएलएसले यसलाई, जुन क्लासले चाहिँ यसलाई कल गरेको छ त्यही क्लासको यो इन्फर्मेसन जुन चाहिँ काउन्ट देखाउने भनेर भनेको। सो सिम्पली एउटा नर्मल जुन हाम्रो मेथड छ which is specific to an object or instance, त्यसलाई हामीहरूले क्लासको लागि बनाउनको लागि भनेको सबै अब्जेक्टको लागि कमन अर सिम्पली हामीहरूले क्लासको लागि भनेर बुझ्नको लागि चाहिँ हामीले सिम्पली एट the rate भनेर लेखिदिने, के लेख्ने, क्लास मेथड। बाँकी काम आफैले गर्छ यो डेकोरेटरले, ठिक छ। डेकोरेटरको कन्सेप्ट यहीँबाट युज हुन थालिसक्यो है। ल यो यस्तो छ। अब यति बुझिसकेपछि I think हामीले नेक्स्ट एउटा इक्जाम्पलबाट बुझ्नुपर्ने हुन्छ। यहाँनिर सो इन्ट्रोडक्सन टु भइसकेको, हाम्रो क्लास अब्जेक्ट्स बुझिसक्यौँ, understanding init method, init method बुझिसक्यौँ हामीहरूले। इनिट मेथड भनेको जस्ट कन्स्ट्रक्टर हो, भनेको हरेकचोटि हामीले अब्जेक्ट बनाउँदाखेरि त्यसलाई कसरी बनाउने त, कन्स्ट्रक्ट कसरी गर्ने त्यो हामीले लेख्नुपर्ने छ भने त्यो लजिक कहाँ लेख्छौँ, यो इनिट भन्ने मेथडभित्र लेख्छौँ। Okay, method means functions, don't be confuse. Okay, त्यसपछि हामीले इनहेरिटेन्स अब योतिर हेर्नुपर्ने हुन्छ है। ल सो अब यहाँबाट सुरु हौँ, ठिक छ। अब तल जाउँ, what is the time? Oh so यसो गरौँ, आजको लागि भयो, यो भोलि गरौँ अब, ठिक छ। यहाँबाट अब हामीले इनहेरिटेन्स र यो गर्छौँ। I think भोलि यो सकिनु पर्ने हो। वेट वेट, तपाईँले म लास्ट एउटा कुरा देखाइहाल्छु, यो एट the rate property भनेर आज देखाइहाल्छु यो कुरा। यो कुरा हाम्रो यो कन्सेप्ट्सहरूसँग त्यस्तो खासै रिलेटेड छैन कि यो कुरा हामीले आजै सकिदिइहालौँ। एट the rate property भन्ने यसको केही गर्न सकिन्छ प्रपर्टी पख्नु ल, let me guess.
ओके ल, सो यसलाई अब हामीले अलिकति रिफ्याक्टर गर्न सक्छौँ। यहाँ हेरौँ ल। सो म के गर्छु भन्दाखेरि हामीहरूले यहाँनिर डुप्लिकेट डेटा सेभ गरिरहेको छौँ एक्चुअलीमा हेर्ने हो भने, ठिक छ। भनेको यहाँनिर सेल्फ डट एज त हामीसँग अलरेडी छ होइन, त्यो मान्छेको जुन हामीले अब्जेक्ट क्रिएट गरिरहेको छौँ, युजर क्रिएट गरिरहेको छौँ, त्यसको एज त हामीले अलरेडी मेमोरीमा राखिरहेका छौँ भने त्यो एजसँग रिलेटेड जुन हामीले क्यालकुलेसन गरिरहेका छौँ त्यो त हामीले पछि जतिखेर चाहिन्छ त्यतिखेर गर्न सक्छौँ नि त होइन। यसलाई हामीले किन यसरी फेरि डुप्लिकेट एउटा नयाँ मेमोरी एड्रेस नयाँ भेरिएबल बनाएर किन राख्ने त होइन, हाम्रो युजली मेमोरी धेरै कन्ज्युम किन गर्ने त। सो त्यही भएर जुन यो क्यालकुलेसनको स्पेसली जुन क्यालकुलेसनको पार्टहरू हुन्छ त्यो पार्टलाई चाहिँ हामीले डाइरेक्टली होइन, अब यदि चाहिँ त्यो अलरेडी जुन यसको एट्रिब्युट्स छ त्यो एट्रिब्युट्सबाटै क्यालकुलेट भएर आउँछ भने त्यसलाई हामीले डाइरेक्टली यसरी सेभ गरेर राख्नुभन्दा सजिलो चाहिँ अथवा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले प्रपर्टी सेट गर्छौँ। अब यहाँ हेर्नुहोस् है, त्यो एजलाई अब यहाँ डेट अफ बर्थ मैले त्यसरी राखिनँ। अब म के गर्छु भन्दाखेरि यसको लागि म भन्छु एट the rate property, ठिक छ। म यहाँनिर भन्छु def date of birth self, यहाँनिर म गर्छु अब date time, sorry import, okay यहाँ यही कुरा कन्ट्रोल एक्स कन्ट्रोल भी, ठिक छ। अब जब जब यो प्रोपर्टी भनेको चाहिँ के हो भन्दाखेरि त्यही एट्रिब्युट नै हो, बट डाइनामिक एट्रिब्युट हो। ओके, यो कुरा चाहिँ डेटाबेसमा सेभ भएर बस्दैन, यो डेट अफ बर्थ चाहिँ डेटाबेसमा सेभ भएर बस्दैन, यसको भ्यालु चाहिँ सेभ भएर बस्दैन। उसले चाहिँ के गर्छ त भन्दाखेरि जब तपाईँले मलाई डेट अफ बर्थ चाहियो भनेर भन्नुहुन्छ नि, अब यो यहाँनिर के हुन्छ, यो कल हुन्छ, यो कल भइसकेपछि यहाँनिर जुन यसको भ्यालु आउँछ त्यो भ्यालु चाहिँ उसले के गरिदिन्छ, रिटर्न गरिदिन्छ तपाईँलाई। जस्ट त्यति कुरा हो होइन। हामीहरूले एज त राखिरहेछौँ नि त, यो डेट अफ बर्थ पनि किन राख्नु त सेभ गरेर, जतिखेर चाहिन्छ त्यतिखेर हामीहरूले कल गर्ने लिने होइन। बट हुन त त्यसकै यसको प्रपर्टी हो नि त, त्यो युजरको प्रपर्टी हो नि त डेट अफ बर्थ भनेको होइन। प्रपर्टी मिन्स इन्फर्मेसन होइन, धन सम्पत्तिको कुरा गरेको होइन, प्रपर्टी भनेको यो इन्फर्मेसनको कुरा गरेको। सो यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ, जस्ट त्यसपछि अब यहाँनिर user dot date of birth भनेर गर्न सक्छौँ। ओके, यो युजर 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 धेरै भयो, यहाँनिर राम र हरि भनेर राखिदिउँ ल, राम हरि। अब हामी के गर्छौँ भन्दाखेरि simply Ram dot date of birth भनेर गर्छौँ। ओके, सो यहाँनिर इन्टर गर्छौँ भने यहाँनिर हामीले डेट टाइम पायौँ, त्यो डेट टाइम पायौँ, ठिक छ। अब यहाँनिर यसलाई ल यो यस्तो गर्नुको सट्टामा यो डेट टाइम त्यस्तो गर्नुको सट्टामा रिटर्न गर्नुको सट्टामा डाइरेक्ट हामीले के गर्छौँ भन्दाखेरि यसलाई यो माइनस गर्दाखेरि रिजल्ट आउँछ, त्यसलाई डट यो यही गर्न खोजेको एसटिआरएफ टाइम भनेको स्ट्रिङ फर्मेटमा हामीले देखाइदिने, हामीलाई त्यो पुरै चाहिएन नि त। सो यसलाई म रन गर्छु भने अब यसरी देखायो, ए के देखायो फेरि 2024 12 25 भनेर देखाउँछ त। Time delta self dot age sorry into 365 गर्नु पऱ्यो नि त। Time delta days is equal to अब आयो नि त 2002 यसरी। सो हामीले यो मात्रै चाहियो नि त, त्यो त्यत्रो टाइम के गर्नु त होइन। सो यहाँनिर हामीले यहाँनिर त्यो फङ्सन चाहिँ हो फेरि होइन, यो फङ्सन चाहिँ हो, मेथड चाहिँ हो, बट हामीले जस्ट एउटा नर्मल भेरिएबल जस्तै नै युज गरिरहेको छौँ यहाँनिर। जसरी यहाँनिर user dot sorry not user dot count, यहाँनिर जसरी हामीले user dot phone, user dot name, user dot address जसरी गर्थ्यौँ त्यसरी नै गर्ने हो। तर यो कुरा चाहिँ अन the flow जतिखेर तपाईँले यसलाई माग्नुहुन्छ पाइथनसँग त्यतिखेर उसले क्यालकुलेट गरेर दिन्छ, जेनेरेट गरेर दिन्छ। जे तपाईँले यहाँनिर त्यो प्रपर्टीमा जे लजिक लेख्नु भएको छ त्यो लजिकलाई एक्जिक्युट गरेर तपाईँलाई त्यो भ्यालु दिन्छ, ठिक छ। बट त्यसलाई सेभ गरेर चाहिँ राख्दैन, त्यो भ्यालुलाई चाहिँ डेटाबेसमा अथवा मेमोरीमा चाहिँ सेभ गरेर राख्दैन, ठिक छ। सो त्यतिखेर चाहिँ हामीले युज गर्ने एट the rate property भन्ने, ठिक छ। त्यसको इन्फर्मेसन नै हो, बट त्यो चाहिँ डाइनेमिकली अरू कुनैमा डिपेन्डेन्ट छ अथवा अरू कुनैमा डिपेन्डेन्ट छ अनि डाइनामिकली त्यसलाई हामीले प्रोड्युस गर्न सकिन्छ, जेनेरेट गर्न सकिन्छ भने त्यसलाई हामीले युजली सेभ गरेर नराख्ने, त्यसलाई यसरी एट the rate property भनेर राख्ने, ठिक छ। त्यसपछि तल अनि त्यो प्रोपर्टीको नाम लेख्ने डेट अफ बर्थ भनेर, अनि त्यसपछि सेल्फ भनेको कसको प्रपर्टी देखाउन आँटेको त, त्यो अब्जेक्ट भनेर रेफरेन्सको लागि सेल्फ भनेर भन्छौँ हामी, ठिक छ। जस्तै राम डट भन्यो भने यो सेल्फ भनेको को भयो, अब राम भयो। सो यहाँनिर हामी भन्छौँ Ram dot age into 365 भनेर गर्छौँ, ठिक छ। यसरी भन्ने बुझ्ने, ओके। ल, सो यति गरिसकेपछि चाहिँ हाम्रो त्यो प्रपर्टीको कन्सेप्ट पनि गयो। अर्को एउटा लास्ट एक्जाम्पल मात्रै हेरौँ नि त। जस्तै हामीले बनाउँछौँ के भन्दाखेरि नि, ल मैले भने क्लास रेक्टेङ्गल, रेक्टेङ्गल, ठिक छ। म भन्छु डेफ अन्डरस्कोर अन्डरस्कोर इनिट। अब हामीले रेक्टेङ्गल भन्ने एउटा डेटा टाइप बनाइरहेको छौँ है, रेक्टेङ्गललाई रिप्रेजेन्ट गर्नको लागि। रेक्टेङ्गल जुन हामीले ज्योमेट्रीमा पढ्छौँ त्यही रेक्टेङ्गल। सो यसको के हुन्छ त, अभियसली लेन्थ हुन्छ र विथ अथवा ब्रेथ हुन्छ होइन। सो हामीले गर्छौँ सेल्फ भनेको यो रेक्टेङ्गल, सेल्फ भनेको यो रेक्टेङ्गल अहिले जुन क्रिएट हुँदैछ त्यो रेक्टेङ्गल डट लेन्थ, यसको लेन्थलाई चाहिँ सेट गरिदेऊ, जुन चाहिँ लेन्थ यहाँनिर प्रोभाइड गरिरहेको छ त्यो लेन्थसँग सेट गरिदेऊ, ओके। अनि self dot width is equal to width set गरिदेऊ, ओके। अनि त्यसपछि हामीहरूले भन्छौँ यसको एरिया, एरिया भनेको यो रेक्टेङ्गलको प्रपर्टी हो नि त, कमन प्रपर्टी हो नि त। सो हामीले भन्छौँ at the rate property, so म भन्छु डेफ एरिया, ओके। सेल्फ भनेको जुनको हामीलाई एरिया निकाल्न मन लागेको छ त्यसको हामीहरूले के गर्छौँ, सेल्फ डट लेन्थ भनेको त्यो रेक्टेङ्गलको लेन्थ इन्टु त्यो सेल्फ भनेको त्यो रेक्टेङ्गलको विथ मल्टिप्लाई गर्ने अनि त्यो भ्यालुलाई रिटर्न गरिदिने। त्यसै गरी म भन्छु def sorry at the rate property, so म भन्छु डेफ पेरिमिटर, सो सेल्फ भन्छु मैले एगेन रिटर्न 2 टाइम्स त्यो रेक्टेङ्गलको लेन्थ प्लस त्यो रेक्टेङ्गलको विथ, ठिक छ। अब यदि हामीहरूले रेक्टेङ्गल बनाउँछौँ भने म भन्छु rectangle 1 is equal to rectangle, so म यहाँ 10 20 भने भनेको त्यसको लेन्थ चाहिँ 20 अनि विथ चाहिँ सरी लेन्थ 10 अनि विथ 20 छ भनेर भने, ओके। यो क्रिएट हुन्छ। क्रिएट भइसकेपछि सो यसको मलाई एरिया चाहियो भने म भन्छु रेक्टेङ्गल 1 डट एरिया भनेर भन्छु अनि यसले भ्यालु दिन्छ। यो भ्यालु रिटर्न गरिरहेछ, यो रिटर्न गरेको भ्यालुलाई हामीलाई हेर्नु छ भने प्रिन्ट गर्नुपर्ने हुन्छ। सो म भन्छु प्रिन्ट, अनि त्यसपछि भन्छु प्रिन्ट अनि रेक्टेङ्गल 1 डट पेरिमिटर, त्यसको पेरिमिटर हेर्नको लागि। सो यहाँनिर हेर्छौँ भने एरिया 200 रहेछ, पेरिमिटर कति रहेछ 60 रहेछ भनेर बुझ्यो, ठिक छ। ओके, इन्टु गर्दाखेरि 200 प्लस गर्दाखेरि 60 लु भयो। सो यहाँनिर हामीहरूले यो गरिसकेपछि चाहिँ हामीहरूले के पनि गर्न सकिन्छ भन्दाखेरि यसलाई अझै मजाले डेमोन्स्ट्रेट गर्नको लागि चाहिँ, सो गर्नको लागि चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ, ठिक छ। यसरी सो हामी भन्छौँ स्क्वायर युनिट्स अनि यसलाई हामी भन्छौँ युनिट्स, ओके। त्यो units can be centimeter, meter, okay, that depends on. यो 10 र 20 सेन्टिमिटर हो भने यो युनिट्समा अब सेन्टिमिटर हुने भयो, that is centimeter square, square centimeter। यदि मिटर हो भने स्क्वायर मिटर, त्यसरी हुने भयो, ठिक छ। यसरी। सो अब यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि एउटा छुट्टै डेटा टाइप बनाइदियौँ होइन, रेक्टेङ्गल भन्ने डेटा टाइप बनाइदियौँ यसरी। अनि त्यो रेक्टेङ्गलको हामीले अब पछि गएर चाहिँ एडिसन सब्सट्र्याक्सन गर्दाखेरि के हुने, जस्तै दुईवटा रेक्टेङ्गललाई जोड्दा के हुने, दुईवटा रेक्टेङ्गललाई सब्ट्र्याक्ट गर्दा के हुने, त्यो पार्ट हाम्रो I think भोलिको च्याप्टरमा कभर गर्न सकिन्छ, which is यो म्याजिक स्ल्यास डन्डर मेथड्स। यहाँनिर हामीहरूले त्यो कुराहरू पढ्छौँ होइन, कसरी म्याजिक, यसलाई किन म्याजिक भनिन्छ भनेर त्यतिखेर पढ्छौँ हामीहरूले। ओके, ल okay, that's it for today है। So let's